Right, ladies and gentlemen, Pigeon Feather Studio हेर्नुहुने सुन्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला र हाम्रो पिजन फेदर स्टुडियो कार्यक्रम कस्तो लाग्दैछ? आज हामीसँग हुनुहुन्छ च्याम्पियन, च्याम्प, हाम्रो भुटनी समुदायको च्याम्पहरू, doing really really great. Thank you, thank you one second for being here.
Thank you. Thank you.
अनि के छ तिमीहरूको खबर आजभोलि?
ठिकै छ।
ठिकै छ।
ठिकै छ हो।
हजुर।
Can you please introduce yourself? You start from here.
I'm Barnan Magar, and my mom and dad is Prem Magar and Sabi Magar.
Sabi Magar, okay,
नमस्ते, म एनिसा गुरुङ हो and my mom and dad, मेरो मम्मी रिन्चिन गुरुङ हो एन्ड बाबा होम गुरुङ हो।
nice nice. त्यहीँबाट बोल्दा हुन्छ बाबा, ठुलो बोल्दा हुन्छ।
नमस्ते। मेरो नाम चाहिँ विन्स मगर हो अनि I'm also older sister of Varnan. So I'm about this day.
Nice, नमस्ते।
नमस्ते, म Nim Lama from Carlisle. Thank you.
तपाईँ कार्लाइल हो?
हजुर, म अहिले कार्लाइलमा छु।
ओ, म त हेरिसबर्गै भन्न सोच्दै थिएँ। ओके, मलाई के अरे के सम्झना छ भने सावित्रा मगर चाहिँ मेरो क्लास 8को क्लासमेट हो होइन। अनि तिमीहरू यत्रो यत्रो च्याम्पियन बनाइसकेछ सावित्राले छोराछोरीहरू। एन्ड या रिन्चिनसँग पनि मैले धेरै वर्ष हामी सँगै काम गरेछौँ। हामीले नाटक खेल्थ्यौँ उहाँ क्याम्पमा हुँदाखेरि, नाटक थियो, डान्स ग्रुप थियो। अनि त्यहाँनिर हामी दुईजना भन्दा नि हाम्रो ग्रुप थियो, डान्स ग्रुप, नाटक ग्रुप। अनि त्यसमा रिन्चिन हामी सँगै मिलेर काम गर्थ्यौँ। अब यत्रो यत्रो छोराछोरी बनाइसकेछ। Let's talk about the recent game. ल, भर्खर गेम भएको कुरा, टेक्सस गएको थियो होइन?
हजुर।
ल, कस्तो भयो अनुभव? टेक्ससको एक्सपिरियन्स कस्तो रह्यो? Start from you.
It was fun. For kata, I got third place. For team kumite, is like where you like fight as a team. I got second, and the next day, for kumite, which is fighting, I got third place.
Third place. Wow, really nice. What about you?
मलाई चाहिँ अलिक डर लागेको थियो हजुर।
सुरुमा?
अनि मलाई चाहिँ कस्तो like my heart was like racing a lot because we were going against elite as well. अनि एलिटसँग गएर चाहिँ लाइक मलाई डर लागेको थियो because त्यो ओपनमा चाहिँ हाम्रो त्यो सेकेन्ड र फर्स्ट प्लेस गऱ्यो भने नेसनल टिममा ट्रायल हुन्थ्यो। अनि प्लेसै गरेको थिएन त्योमा चाहिँ कातामा अर्कोमा चाहिँ। अनि नेक्स्ट डे काटा थियो अनि मैले फेरि प्लेसै गरेको थिएन। सो मलाई धेरै डर आएको थियो नि त माइन्डमा। अनि नेक्स्ट डे हाम्रो कुमाते थियो। So I was like really anxious, but then मैले फर्स्ट आएको थियो कुमातेमा चाहिँ।
फर्स्ट आएको थियो, डर आएको थियो सुरुमा, तर पनि फर्स्ट भयो।
हजुर। हजुर।
Wow, real nice. What about you?
So मेरोको चाहिँ नि सेम थिङ हो। सो अनलकिली म र एन्जेला नि सेम डिभिजनमा परेछ किनकि हामीहरूको एज पनि मिल्छ नि त। अनि के अरे फर्स्ट जुनियर इन्टरनेसनलमा हामीहरूले दुवै खेल्नै पाएन, हामीहरू त्यति नर्भस पनि थिए। अनि त्यहाँदेखि युएस ओपन चाहिँ नि अर्कै खालको तर सेम नि। एन्ड then हामीहरू एडभान्समा खेलेको थियो, so it was also new for us. And then first day कातामा चाहिँ like I think I had to go six round, six राउन्डमा जितेर गोल्ड ल्याएको थिएँ। एन्ड then कुमुतेमा चाहिँ फाइनल राउन्डमा म र एन्जेला चाहिँ परेको थियो अनि सिल्भर पाएँ मैले।
So did you guys compete each other?
Yes.
हजुर।
Oh, okay. के भयो अरे दुईजनामा को आयो टप, को भयो?
ओ एन्जेला।
एन्जेला टप भयो। Okay, nice nice. Okay, कति दिनको ट्रेनिङ थियो? कति दिन खेल्यो उहाँ? टेक्सस बस्यो? How long you stayed there?
हामी right when we went on the 27th, 28मा Thursday थियो अनि हामी क्रेडेन्सियल्सहरू सबै लिनै पर्थ्यो सेम डे 27मा। Thursday हाम्रो फ्री डे थियो एन्ड then Friday हाम्रो गेम थियो। सो Thursday हामी चाहिँ प्र्याक्टिस गरेको थियो हाम्रो होटलहरूमा अनि then चाहिँ फ्राइडे गेम थियो। So only one day of training.
Did you guys know what's gonna happen over there before you go?
हजुर।
जानुभन्दा अगाडि थाहा थियो के हुन्छ उहाँ टेक्ससमा भनेर, कस्तो खालको कम्पिट गर्नुपर्छ भनेर चाहिँ थाहा थियो?
हजुर।
यो उनीहरूको सेकेन्ड टाइम हो नि त। यो जस्तै फर्स्ट लास्ट टाइम लास्ट इयर चाहिँ हामी युएस ओपन र जिआइसी खेल्नुको लागि लस भेगस खेलेको थियो त्यतिखेर, राम्रो रिजल्टहरू पनि त्यतिखेर ल्यायौँ हामीले।
ओके, ओके,
अनि this time चाहिँ अब हामीले त्यही गेम नै हो तर अर्को स्टेटमा चेन्ज गराएको थियो उनीहरूले। अनि त्यो टुर्नामेन्ट चाहिँ कन्ट्रीको one of the toughest tournament नै हो अहिलेसम्म यो कन्ट्रीमा हुने चाहिँ, आफ्टर नेसनल बिफोर नेसनल। अनि त्यो हुँदाखेरि टोटल 33वटा कन्ट्रिजहरू आएको थियो भने मोर देन 1400 एथलेटिक्सहरू थियो। सो त्यति त्यो कन्ट्रीभित्रमा अब टफ टफ क्लबहरू आएको हुन्छ, त्यो क्लबको एथलेटिक्ससँग हाम्रो बच्चाहरूले गएर कम्पिट गरेर अब एचिभमेन्ट गर्यो।
कम्पिट गर्नुभयो।
यता कार्लाई डोजोबाट हाम्रो धेरै अरू बच्चाहरू पनि थियो, उनीहरू चाहिँ कुनै बिगिनर नोभिसतिर थियो भने अलिकति हायर डिभिजनमा खेल्ने चाहिँ हाम्रो 3जना नानीहरू थियो एडभान्स। अनि एलिटमा हाम्रो ओहायोबाट 2जना एथलेटिक्सहरू थियो, अनि होमर डोजोबाट पनि थियो नानीहरू, तर ह्यारिसबर्ग सेन्ट्रल डोजोबाट। सो त्योभन्दा इन्टायर हाम्रो टिम धेरै ठुलो टिम गएको थियौँ हामी त्यहाँनिर। सो रिजल्ट पनि राम्रै पायौँ यसपालि हामीले त्यहाँबाट।
है, सो चाहिँ एकदमै धेरै गोल्ड धेरै सिल्भरहरू देख्दै थियो।
हजुर हजुर,
कतिवटा गोल्ड सिल्भर आयो नि सर?
हाम्रो यता सबै चाहिँ अब गर्नु भ्याएन मैले। यता कार्लाई डोजोमा चाहिँ 9 गोल्ड होला, सिल्भर सम 21वटा मेडल चाहिँ आएको छ जम्मा गरी हाम्रो। त्यो एक्ज्याक्टली मेडल काउन्ट हेरेरै गर्नुपर्ने हुन्छ मैले, तर त्यो एक्ज्याक्ट थाहा छैन मलाई। तर सबै कार्लाई डोजोमा मात्रै चाहिँ 21वटा मेडल्स आएको थियो त्यति मध्येबाट। अनि इन्क्लुडिङ सबै डिस्कालाई हेर्ने हो भने त धेरै आएको छ हामीसँग मेडल्सहरू।
होइन, हामी यहाँ मेडलको बारेमा बोल्दै गर्दाखेरि यसलाई सकिहाल्नु होला।
हजुर।
यो मेडल चाहिँ कस्तो भन्ने गर्छ भने अब यो मेडल गोल्ड मेडल सिल्भर चाहिँ के हो त, यसले केहीलाई रिप्रेजेन्ट गर्छ कि रियल गोल्ड हो भन्ने धेरै कन्फ्युजनहरू पनि सुनिन्छ होइन।
सो अहिले चाहिँ जस्तै अब रिजनल नेसनल भयो अनि इन्टरनेसनल लेभलमा चाहिँ रियल गोल्ड चाहिँ हामीले पाउँदैन, गोल्डै भने पनि।
निम सर यसलाई अलिकति
तर त्यो चाहिँ एउटा गोल्ड एज अ रिप्रेजेन्ट भनेर चाहिँ फर्स्टलाई चाहिँ हामी गोल्ड मेडल भन्छौँ होइन। तर त्यसलाई चाहिँ मैले कसरी हेर्छु भने त्यो गोल्ड मेडल जुन हामी नानीहरूले गोल्ड मेडल भनेर एचिभ गरेको हुन्छ, त्यो चाहिँ हाम्रो स्किल चाहिँ गोल्ड हो क्या। स्किल चाहिँ हाम्रो डायमन्ड स्किल्स हामीले त्यहाँनिर प्रेजेन्ट गऱ्यौँ नि त, त्यो स्किल्स देखाएर हामीले त्यो डिजर्भ गरेको हो क्या। सो हाम्रो स्किल चाहिँ गोल्ड हो अथवा डायमन्ड स्किल्स हो, त्यही भएर हामी त्यो पोजिसनहरू लिन पायौँ। तर पछि हामी ओलम्पिकतिर लाइक ठुल्ठुलो डब्लुकेएफतिर जाँदा चाहिँ रियल गोल्डै हुन्छ त्यसमा चाहिँ त्यतिखेर चाहिँ।
रियल गोल्डै हुन्छ।
हजुर, तर अहिले चाहिँ भनेको गोल्ड भनिन्छ, गोल्ड जस्तै हुन्छ देखिन्छ, तर त्यो चाहिँ एउटा मोटिभेसन पनि हो नानीहरूलाई। तर हामीले चाहिँ स्किल चाहिँ गोल्ड भयो क्या त्यहाँनिर हामीले एचिभ गरेको चाहिँ त्यो हो, त्यसरी हामी हेर्छौँ त्यो कुरोलाई।
कतिवटा कम्पिटिसन भयो भाग लिएको अहिलेसम्म? You're participating in
29.
29 competition.
Yeah.
Oh my goodness, you guys are pro है। एडभान्स लेभलमा 29वटा गेम टुर्नामेन्टमा भाग लिइसक्यो। ओके, कतिवटा गोल्ड ल्यायो अहिलेसम्म तिमीले?
So far, like 15 gold medals.
15 gold medals. Wow. What about you?
I got 21 gold medals.
21 gold medal. बाफ्रे, तिमीले पनि
होइन, मेरो चाहिँ 18वटा छ।
18वटा छ। नाइस। ओके, कहिलेदेखि प्र्याक्टिस गर्न थाल्यो karate? When did you guys know about this karate?
Like when it started or when I joined?
When did you start?
So I started back in 2019.
2019.
I think it was in either February or January something. But yeah, that's when I started.
You started from 2019 and you already have 20 gold medal.
No, 15.
15. Oh my goodness, what a great news you have.
Yeah.
तिम्रो के छ बाबा, भन भन।
Sorry. मैले 2017मा स्टार्ट गरेको थियो and then धेरै लङ टाइम खेलेको थियो, but and then pandemic आएको थियो हाम्रो। पेन्डेमिक आएर चाहिँ मैले क्विट गरेको थियो and then 2 years gap भएर चाहिँ म फेरि आएको थियो and then अनि फेरि रिस्टार्ट गरेको थियो सबै एन्ड then अब चाहिँ राम्रो भयो।
पेन्डामिकले ग्याप भएको थियो, फेरि स्टार्ट गर्यो।
हजुर, 2022मा स्टार्ट गरेको थियो फेरि।
ऊ के अरे तिमीले उतै हुँदा नर्थ क्यारोलिना हुँदाखेरिदेखि सुरु गरेको थियो?
हजुर।
मलाई त्यति थाहा थियो तिमीहरू सारेको भन्ने। ओके, बाबाको तिम्रो
लाइक सेम टाइम वर्णनसँगै जोइन गरेको थियो, तर फनी स्टोरी you know, पहिले बाबाले चाहिँ वर्णनलाई चाहिँ जोइन गराउनु भएको थियो, किनकि रन्सन चाहिँ चिन्नुहुन्थ्यो, अनि जोइन गराउनु भएको थियो।
भन्नु।
अनि वर्णनलाई पनि नि नर्भस भएर न्यू थियो नि त, एन्ड then next day नि जानु नै मानेको थिएन नि त। अन्त अनि मैले सपोर्ट भाइलाई सपोर्ट लिएर गएको कि, अनि त्यति लाइक एउटा विकमा चाहिँ लाइक गरिसक्यो and then month and then year गइसक्यो। अनि त्यही भएर हामी त्यस्तोले जोइन गरेको 2019मा।
Oh, so he didn't like it first.
No, Nervous भयो।
Okay. नर्भस भएको थियो। त्यो नर्भस भएको होला नयाँ फ्रेन्डहरू भएकोले गर्दाखेरि होइन। अहिले त च्याम्पियन हो फेरि। आहा, हेर, जहिले पनि त्यस्तै हुन्छ नि त नि, सुरुमा प्राय आउनु गाह्रो मान्ने, तर अब खेल्न थालेपछि चाहिँ उनीहरूलाई थाहा छ कि what to do भन्ने कुरो होइन।
गाह्रो मान्छ। सुरुमा त अब नानीहरूले खासै इन्ट्रेस्ट देखाउँदैन कतिले होइन, प्यारेन्ट्सले नै फोर्स गरेर पठाएको हुन्छ।
अँ
अनि केही महिना ट्रेनिङ गरिसके पछाडि उसले आफ्नो फ्रेन्ड सर्कलहरू ती डोजोमै बनाउँछ, त्यस पछाडि उसलाई अलिकति इन्ट्रेस्ट लाग्दै जान्छ क्या। त्यस्तै भएको उनीहरूको पनि सबैको पहिला आउँदाखेरि अब मानेको थिएन, अब प्यारेन्ट्सलाई सोद्धा पनि त्यही भन्नुहुन्छ। अनि बर्नलाई सपोर्टको लागि चाहिँ उसको सिस्टरले चाहिँ विन्सले चाहिँ यसो प्रेजेन्टेसन मात्रै जाउँ न त, गएर बसिदिउँ भन्ने मात्रै हुन्थ्यो। गर्दै लाँदै जाँदाखेरि अहिले यहाँसम्म पुग्यो अहिले।
कतिको साह्रो सजिलो छ नानीहरूसँग काम गर्न निम सर?
एकदमै टफ हुन्छ, किनभने तपाईँ आफै विचार गर्नुहोस्, घरको एउटा नानी हामीले एउटा दुइटा आफ्नै नानी त ह्यान्डल गर्नुलाई आफूलाई कति गाह्रो हुन्छ भने त्यहाँ भनेको त 40-45जना बच्चा र डिफ्रेन्ट फ्यामिली ब्याकग्राउन्डबाट आएको नानी हुन्छ।
टफ हुन्छ है? गाह्रो हुन्छ।
दो हाम्रै कम्युनिटीबाट हुन्छ, तर आफ्नो कल्चरमा आफ्नो एटिट्युड आफ्नो डिसिप्लिन हुन्छ उनीहरूको, आफ्नो उयसबाट आएको हुन्छ। अनि सबै नानी एकैतालमा डोजोमा आउँदाखेरि एउटा टिचरले सबै नानीलाई ह्यान्डल गर्नु भनेको टफ हुन्छ।
टफ हुन्छ।
तर पनि यो काम गर्ने क्रममा टिचिङ एउटा लेसन पनि भइरहेछ, कसरी गर्ने सिक्दै जाने कुराहरू भइरहेको छ, तर टफ चाहिँ निकै टफै हुन्छ यो चाहिँ।
यहाँ तपाईँले यहाँनिर अब यसरी नानीहरूसँग काम गर्दै गर्दाखेरि आफूले पनि केही चाइल्ड साइकोलोजीहरू पढ्नु पर्यो?
हजुर,
मतलब यस्तो ट्रेनिङ, आफ्नै पर्सनल ट्रेनिङहरू?
त्यस्तो हामीले हजुर त्यसको लागि चाहिँ हामी सेमिनारहरू चाहिँ एटेन्ड गरेका हुन्छौँ। तर सेमिनारहरूमा कस्तो हुन्छ नि, हामीले कराटेको टेक्निकल सेमिनार लाइक बच्चाहरूलाई कसरी ट्रेनिङ गराउने भन्ने कुराहरू चाहिँ थोरै थोरै त्यसमा हामीले लेसन चाहिँ दिन्छ। अनि चाइल्ड साइकोलोजी चाहिँ डाइरेक्टली हामीले त्यो पढेको चाहिँ छैन। र हजुर एक्ज्याक्टली ग्रुपहरूमा अनि आफ्नै अब बुकहरू रेफर गरेँ, हेऱ्यो, गुगलहरूमा रिसर्च गर्ने, अनि त्यो पनि गर्ने गरेको छ।
तर यसो गेममा ग्रुपहरूमा हुँदाखेरि अब कति नानीहरूको बिहेभियर अनुसारको सोल्युसनहरू हुन्छ, आफूले दिने तरिकाहरू होइन त।
हजुर,
के गर्दा उनीहरूले कति अब नानीहरूले त थाहा नपाइकन गरेको हुन्छ होला, एउटा सानो क्लिक मात्रै चाहिएको होला क्या उनीहरू कतिजना नानीहरूलाई।
अब आफ्नो लाइक बच्चाहरूको आफ्नो क्वालिटी भएको बच्चाहरू आएको हुन्छ, त्यो कुरोलाई आफूले अन्डरस्ट्यान्ड गर्नु सक्नु पऱ्यो क्या, बुझ्न सक्नु पऱ्यो। मलाई चाहिँ के लाग्छ भने म एज अ टिचर भएर अगाडि गइसके पछाडि मसँग इक्जाम्पल 20जना बच्चाहरू ट्रेनिङको लागि आयो अरे, सबै 20जना बच्चा त एउटै क्वालिटीको त छैन, डिफ्रेन्ट हुन्छ।
छैन।
तर त्यसमध्ये त म एउटा टिचर भएँ, अनि म आफैले आफैलाई के गर्न खोज्छु भने I want to divide, like म 20वटामा डिभाइड गर्न चाहन्छु कि आफूले आफूलाई 20वटा क्यारेक्टर निकाल्नु पऱ्यो क्या मैले चाहिँ। सो त्यो हुँदाखेरि म त्यो बच्चासँग क्लोज हुन सक्छु, उसले कति कुराहरू मसँग सेयर गर्न सक्छ, फ्रिली ओपनली टक गर्न सकेँ नि। र अगाडि गएर अब कराटेको कल्चरमा त ब्ल्याक बेल्टमा चट्ट उभिसक्दा डराउने भन्ने एउटा त्यो कल्चरहरू छ नि त पहिलाको ट्रेडिसनमा त्यस्तो देखेँ अब, तर त्यो तरिकाले चाहिँ हुँदैन, त्यस्तो प्र्याक्टिस चाहिँ छैन हाम्रोमा।
डराउने हामीले त्यस्तै देखेको हो। अहिले चाहिँ हुँदैन।
हामी चाहिँ एकदमै क्लोज फ्रेन्ड हुने, पहिलो कुरो उसलाई एकदमै कम्फर्टेबल फिल हुनु पऱ्यो क्या, उसलाई चाहिँ एउटा होम जस्तो फिल होस् डोजो आउँदाखेरि, सिन्सै देख्दाखेरि टिचर देख्दाखेरि उसलाई बेस्ट फ्रेन्ड होस् भन्ने खालको उसले फिल गर्नुपर्छ नि त। अनि मात्रै त्यो एउटा एक्ज्याक्टली त्यो हुन्छ।
आउने मोटिभेसन मिल्छ।
अनि म चाहिँ हौ त्यो गर्न खोज्छु, अब यो त्यो प्र्याक्टिसमा गइरहेको छु, म त्यसरी गइरहेको छु।
नाइस नाइस। हाम्रो नानीहरूले कुन स्तरीयको गेमहरू चाहिँ पार्टिसिपेट गर्दै हुनुहुन्छ नि सर अहिले?
अहिले रिसेन्टली अब हाम्रो डिस्काबाट चाहिँ 5जना 6जना नानीहरू छ, जस्तै 3जना यहाँ भयो, अम्बोबाट हाम्रो एकजना नानी रोजा छ, अनि ओहायोबाट 2जना भाइहरू छ। उनीहरू चाहिँ अब डाइरेक्टली जुनियर नेसनल टिमको लागि ट्रायल दिन्छ यो जुलाईमा। अब त्यो चाहिँ भनेको यो कन्ट्रीको कराटे टिममा जानको लागि उनीहरूले ट्रायल दिने हो। त्यस पछाडि अरू जुनियर बच्चाहरू छन्, उनीहरू चाहिँ अब बिगिनर्स, नोभिस, इन्टरमिडिएट, एडभान्स डिभिजनमा उनीहरूले स्ट्रगल गरिराखेको छ। र यहाँ चाहिँ कस्तो हुन्छ भने हामीले गेम खेल्दाखेरि ट्रेनिङ गऱ्यो एकैतालमा माथिल्लो लेभलमा गएर गेम खेल्ने अथवा त्यो टिममा गइहाल्ने भन्ने चाहिँ हुँदैन, एउटा डिभिजन लेभल हुन्छ। यसपालि अब बिगिनर लेभलमा खेल्यो अनि त्यसको रिजल्ट कस्तो हुन्छ यो वर्ष राम्रो बच्चाले राम्रो पर्फर्मेन्स दियो, एथलेटिकले एकदम क्वालिटी उसले राम्रोसँगले पर्फर्मेन्स दियो भने बिगिनरदेखि नेक्स्ट इयर चाहिँ नोभिसको लागि रेडी गर्नु पऱ्यो, अलिकति लेभल अप गर्नु पऱ्यो होइन। नोभिसमा उसको एचिभमेन्ट कस्तो हुन्छ त, उसले गेम खेल्दा कसरी खेलिरहेको छ, उसको स्किल्सहरूमा कतिको डेभलपमेन्ट भइरहेको छ, हौ त्यो कुरो हेरेर अनि फेरि अर्को स्टेपमा पुस गर्ने उसलाई। अनि साथसाथै ट्रेनिङ पनि त्यही अनुसारले दिनुपर्ने हुन्छ हामीले। हौ त्यो सबै पार गरेर चाहिँ अहिले हाम्रो यो नानीहरू चाहिँ अब जुलाईमा चाहिँ जुनियर टिम नेसनल टिममा चाहिँ ट्रायल दिँदैछ यसपालि अब हाम्रो नानीहरूले। यदि त्यहाँनिर हाम्रो नानीहरूले गोल्ड र सिल्भर ल्याउन सक्यो भने गोल्ड ल्याउने बच्चा एथलेटिक्स नानी सिधै जुनियर WKFमा जान्छ।
सेकेन्ड सिल्भर चाहिँ पिकेएफ पेन अमेरिकन कराटे च्याम्पियनसिपमा जान्छ भनेर।
डब्लुकेएफ र पिकेएफ भनेको चाहिँ?
डब्लुकेएफ भनेको चाहिँ वर्ल्ड कराटे फेडरेसन, त्यो चाहिँ इन्टायर वर्ल्डकै कराटे क्लब कन्ट्रीलाई रिप्रेजेन्ट गरेर आउने एउटा टुर्नामेन्ट राखेको हुन्छ। त्यो चाहिँ जुनियरमा जाने उनीहरू। अनि पिकेएफ भनेको चाहिँ it's like a Pan American karate championship भन्छ, Pan American karate federation PKF भन्छ। त्यो चाहिँ साउथ अमेरिका, नर्थ अमेरिकाभरिको जति पनि कन्ट्रीहरू छ त्यो त्यहाँ आएर खेल्ने हो कि अब त्यस्तो हुन्छ। अनि वहाँ जानको लागि चाहिँ अब हौ त्यही स्ट्रगल फेसमा हामी छौँ अहिले, ठ्याक्कै राइट टाइम यतिखेर चाहिँ हामीहरू
हाम्रो नानीहरूले कुन लेभलमा गेम खेल्छ भनेर इन्टरनल कम्पिटिसन हुन्छ कि उहाँ कम्पिटिसनमा भाग लिएर थाहा हुन्छ?
हो। त्यो चाहिँ हामीले कसो गरेका छौँ भने डिस्कामा हामीले कसो गरेका छौँ भने डिस्कामै पहिला बच्चाहरूलाई कम्पिट गराउने हो, किनकि हामीले त एकदम स्ट्रङ टिम त आफ्नै विदिन अ कम्युनिटी बनाउनु पऱ्यो नि त त्यो टिम।
हो हो,
अनि त्यहाँ टिम सेलेक्सन गरेर यो बच्चाहरूले चाहिँ अब खेल्न सक्छ है भन्ने हाम्रो डिस्कसन हुन्छ। हाम्रो छुट्टै टिम छ, टेक्निकल टिमहरू छ। अनि डिस्कस गरिसकेपछि यो बच्चालाई ल यहाँ पुस गरौँ न त भनेर अनि हामी चाहिँ त्यो अर्को डिभिजनमा लाने हो, कन्ट्री लेभलमा लाने हो, हामीले त्यसरी जान्छौँ।
इन्टरनल कम्पिटिसन हुन्छ।
इन्टरनल कम्पिटिसन गराएर हामी पहिला यसपालि जस्तै हाम्रो प्र्याक्टिस हाम्रो के थियो भने युएस ओपनमा हामीले कसरी अब्जर्भेसन गऱ्यौँ भने यिनीहरूले अब जस्तै एडभान्स खेलेको थियो युएस ओपनमा, इलिट खेलाउँदा पनि हुन्थ्यो त्यहाँनिर। तर मैले पर्सनली के सोचेँ भने एडभान्समा रिजल्ट कस्तो आउँदो रहेछ त हेरौँ न त, किनकि इलिट भनेको तपाईँको एकदमै टफ कम्पिटिसन हो क्या त्यो भनेको।
अलिक निकै नै प्रो, अब सबै प्रो हो तर पनि अलिक अब धेरै प्र्याक्टिस भएको कि।
प्रो हजुर, धेरै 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 एक्सपिरियन्स अब भएको हार्डवर्किङ किड्सहरू आएको हुन्छ। अनि हामीले सेन्सेहरूसँग सल्लाह गरेर एडभान्सको रिजल्ट कस्तो आउँछ let's see, त्यस पछाडि इलिट त अब यही वर्ष जुलाईमा छ अनि हेरौँला भन्दाखेरि एडभान्समा एकदमै राम्रो रिजल्ट हामीले ल्याउन पायौँ, सक्यौँ, एचिभ गऱ्यौँ इन्टायर डिस्काले नै होइन। अनि त्यसपछि त्यति मध्येबाट चाहिँ अनि अब यो बच्चाहरूलाई चाहिँ नानीहरूलाई चाहिँ हामीले इलिटको लागि अब चाहिँ लानैपर्छ भन्ने खालको एउटा हाम्रो त्यो हजुर तयारी सुरु भएको छ।
अब तयारी सुरु गर्नु पर्यो।
यसरी हामी जान्छौँ।
अब नेक्स्ट गेम चाहिँ कहिले हुँदैछ भन्नुभयो?
जुलाईमा हुँदैछ, जुलाईको 11देखि लिएर 14सम्म लुजियानामा हुँदैछ।
जुलाईमा हुँदैछ। एउटा क्विक, उनीहरूको कम्पिटिसन गेम बाहिर गेम खेल्न जाँदाखेरि चाहिँ यता क्लास सुरु भइरहेको हुन्छ कि स्कुल त्यो के भन्छ ग्यापको टाइममा जाने हो?
क्लास स्कुल
मतलब स्कुल उनीहरूको रेगुलर स्कुलहरू जानु पर्दाखेरि चाहिँ?
त्यो चाहिँ उनीहरूले छुट्टीमा राखेको हुन्छ, यो पब्लिक होलिडेहरू पारेर राखेको हुन्छ, अब त्यसरी राखेको हजुर त्यसरी नै हेरेको हुन्छ।
ए ओके ओके, त्यस्तोहरूमै हुन्छ कम्पिटिसन पनि।
कोही कोही बेला चाहिँ जोत्नु सक्छ टाइमहरू, त्यतिखेर प्यारेन्ट्सहरूले स्कुलमा गएर अब एक्सक्युज लेटरहरू बनाएर होइन छुट्टीमा आएर जानुपर्ने हुन्छ। र नेसनल चाहिँ एभ्री इयर समर भ्याकेसनमा राखिदिएको हुन्छ उनीहरूले नेसनल चाहिँ, नेसनल च्याम्पियनसिप चाहिँ।
Binam, what do you like most about being a karate kid?
The most thing I like about it is that like the community is nice, the people are nice.
Uh-huh.
Like every time I go to tournaments that are big and then I win something, there's like a lot of people like coming out complimenting me and stuff.
Uh-huh. Uh-huh.
Like I just like that a lot because like how generous it is and stuff.
Yeah. That gives you some kind of motivation. Nice. What about you? What do you like the most?
म पनि कम्युनिटीलाई मनपर्छ धेरै, but I feel like the ideal, like karate, the ideal idea of karate is really like significant मलाई चाहिँ लाग्यो, because winning कि losing त्यो पनि ups and down हुन्छ जर्नीमा, but still hard practice, hard trying गऱ्यो भने चाहिँ राम्रो हुन्छ।
Uh-huh. Uh-huh.
Like you're gonna level up more higher.
And you can be a very good person, disciplined person.
Yeah, and it's कराटेले चाहिँ पनि डिसिप्लिन धेरै दिन्छ, and then like the way of life पनि लोग्छ नि त।
Uh-huh. Uh-huh.
So that's what I like.
What do you like about it? Tell us, what do you like about it?
Karate चाहिँ moral of karate पिपलहरूले चाहिँ stereotype गरेर के अरे, ओ my God, यसले मान्छेले हिर्काउँछ भनेर के भन्छ नि।
Uh-huh, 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 uh-huh. Strong हुन्छ यसले, बा फाइट खेल्दा यसले जित्छ भन्ने खालको।
अनि के अरे, तर जोइन गर्दाखेरि चाहिँ नि कराटेले चाहिँ नि मलाई त्यति सेल्फ डिफेन्स पनि सिकाएको लाइक छ कि, तर त्यति मात्रै सिकाउनु भएको छैन नि त हामीहरूको सेन्सेहरूले, हामीहरूको कम्युनिटीहरूले। एन्ड हामीहरूको कम्युनिटी भेरी ओपन अनि वेलकमिङ हुनुहुन्छ।
Yeah.
अर्गनाइजेसनहरू पनि भेरी हार्ट Warming, प्रोग्रामहरू पनि के अरे लाइक हामीहरूलाई ब्लेसिङ्सहरू दिनुहुन्छ लाइक प्रोग्राममा, अनि मान्छेहरूलाई पनि नि चान्स दिनुहुन्छ स्पिक गर्नु, and it's very welcoming.
Helpful. Uh-huh, uh-huh. Uh-huh.
And then karate like taught me more than just self-defense.
It taught me like discipline and how to control myself through thick and thin.
Enjoy गरिरहेछ बिङ कराते किड? विनमलाई कसैले स्कुलमा यसो चलाएको छैन फाइट खेल्न, ए don't touch me, I'm karate kid भनेको छैन? त्यस्तो आएको छैन? त्यस्तो कहिले पनि नआओस्। I'm just joking with you guys. रमाइलो छ, मजा लाग्छ कराते जानको लागि।
हजुर।
के अरे, कराते नजाने किड्सहरूले चाहिँ के मिस गरेको होला जस्तो लाग्छ?
I feel like they like miss out on like physical, like, like workouts and stuff. I feel like they're missing on that because normally people who like don't do activities, they just stay home, lay down, eat, and then sleep, and then they gain more weight. But if you do karate, like there's like more activities to do and there's like physical exercise and stuff. I feel like they're just missing out that.
Yep. Yeah.
I feel like म चाहिँ karate, what people are missing out is like the family जस्तो, like a second family जस्तो लाग्छ, because karate discipline दिन्छ धेरै, सेल्फ डिफेन्सहरू दिन्छ and heart training धेरै गर्छ, but the other side of karate, नानीहरू कस्तो लाइक राम्रो हुन्छ नि त।
You're right.
अनि के भने like it will impact you in your like personal life too. अनि के भने तपाईँलाई चाहिँ हेल्प गर्छ धेरै like in like thick and थिन्सहरूमा जस्तो, like what Win said. अनि चाहिँ I feel like they're missing out that karate is not like all just about like karate, like it's also about the community. Community राम्ररी treat गर्छ नि त, and like they would welcome you with open arms, like no matter who you are, and think like you'll be a better person.
कति मिठो बोलेको हौ, बाफ्रे।
Oh, sorry.
होइन, कस्तो मिठो बोलेको। भनेपछि you guys really enjoying the karate. यो चाहिँ के अरे, त्यहाँ आएर like you said second family हो। अनि अर्को कुरा धेरै साथीहरू बनाउँछ, you can make more friends होइन त।
हजुर।
अर्को कहिले नभएको नचिनेको डिफ्रेन्ट कम्युनिटीको डिफ्रेन्ट प्लेसको आफ्नो सिटीदेखि बाहिरको साथीहरू पनि आफ्नो हुन्छ। अनि त्यो पनि त रमाइलो हो है, रमाइलो भन्दाखेरि। ओके, अरू के छ त तिमीहरूलाई? कति मलाई त माया बेला कति मिठो बोलेको। ओके ओके,
कसरी यो अब कराटेको जर्नीमा त लाइक मैले भन्नुपर्दाखेरि जसरी हामीले कराटे सुरु गरेका छौँ नि, सो सुरु गर्दाखेरि हाम्रो फ्रेन्ड सर्कल धेरै ठुलो छ कि अल ओभर the वर्ल्डै साँच्चै भन्नुपर्छ नि, युरोपतिर भयो, अब विदिन अ कन्ट्री भयो, विभिन्न कन्ट्रीहरूसँग हाम्रो कनेक्सन छ।
ओहो,
अब जस्तै नानीहरूको छ। अनि यो जर्नी गर्दाखेरि तपाईँले अघि भन्नुभयो जस्तै नयाँ फेसेस नयाँ फ्रेन्डसँग त चिनजान त भइ नै हाल्छ, प्लस एउटा हेल्दी रिलेसन पनि हुँदो रहेछ कि।
चिनजान भइहाल्छ
अनि त्यो चाहिँ नानीहरूले एउटा फिल गरेको हो कि जस्तो मैले फिल गर्छु। अनि जर्नीहरू अब इन्जोय हुन्छ, कति ठाउँ दुःख पनि पाएको छ गेम खेल्नु जाँदाखेरि होइन, त्यो तितो तितो मिठो सबै अनुभव छ नानीहरूसँग, त्यस्तो त्यस्तो हुन्छ।
है। कति अब ट्राभल गर्नुपर्छ। मैले अब जस्तै अब टेक्सास यहाँदेखि कति धेरै टाढा छ, अब लस एन्जलस त्यति नै टाढा छ होइन, धेरै टाढा पर्छ, लगभग 15-20 आवर्सको ड्राइभ होला होइन, ड्राइभै गर्नु पर्दाखेरि।
हो लाग्छ हजुर।
अनि अब फ्लाइटमा पनि अब तीमाथि कलिलो दिमाग कलिलो शरीर होइन। अनि यो त्यसलाई चाहिँ अब यो ब्याड एक्सपिरियन्स के भएको छ नराम्रो, के अरे अब कति लामो ट्राभल गर्दाखेरि कहिले अब गेम छ, बिरामी हुनसक्छ, अन्त bad experience,
स्टार्ट means worst experience
So
worst experience.
I don't know. So like some of it's more like a bad feeling about a tournament when you feel like some athletes go through it and like they feel like they haven't trained enough, like they don't think they're prepared enough for some typical tournaments, कुन कुनहरू.
Competition.
And then some local tournaments मा चाहिँ it's okay, तर there was this one time एउटा like state को tournament मा थियो, हामीहरू like जानु आँटेको थियो। त्यति बेला के a lot overthinking went through my head, and then I felt like I wasn't prepared enough, and then it felt like I wouldn't give my 100% because of lack of how I performed during training. That like Sensei always helps us gain our self-control back, अनि हामीहरूलाई फेरि ट्रेन गर्नुभयो to make us confident enough, अनि हामीहरू जहिले पनि 100% दिन्छौँ हामीहरू ट्रेनिङ गर्दाखेरि, अनि पर्फर्मेन्समा पनि त्यति लाइक झन् धेरै दिन्छौँ।
कुन कुनहरू हामीहरूको के ब्याड एक्सपिरियन्सेस, हामीहरू अस्ति नै के फ्लोरिडामा गएको थियो, ओर्ल्यान्डो। मान्छे we got like Angela नि सिक भएर सब छाड्नु भयो, लाइक टुर्नामेन्टहरू पनि साह्रो भयो गर्नु फर्स्ट। एन्ड या कुन कुन दिन लाइक नसियस हुन्छ, हेडेक हुन्छ, अनि लाइक फिभर हाई हुन्छ एन्ड या।
त्यस्तो बेलामा चाहिँ के गर्छ एन्जेला?
मलाई चाहिँ धेरै लाइक एक्सपायर्ड फुड जस्तो खायो होला लाग्थ्यो, बट मलाई like I was fine all night, like all morning, and then हामी गाडीमा थियो भने कस्तो टाउको कस्तो दुखेको थियो नि त, त्यो गाडीले होला चाहिँ मलाई लाग्थ्यो। बट कस्तो कम्पिटिसनमा गएर चाहिँ मलाई कस्तो त्यहाँ लाइक उलुक उलुक आएको थियो नि त, अनि उलुक उलुक आएर चाहिँ मैले थ्रोअप गरेको थियो धेरै। अनि थ्रोअप गरेर चाहिँ मलाई कस्तो कसरी खेल्छ गेम, कसरी खेल्छ गेम भनेको थियो। सबैले गेम नखेल्नु भनेको थियो नि त, चाहिँ म खेल्नै पर्छ भनेको थियो। So I played while I was sick, and it was like hard because I was like my head was hurting like a lot, but मैले still medal place गरेको थियो।
You don't have to do it, but you still nice.
Yeah, I still chose to do it. And then plane ride my back पनि धेरै like throw up गरेको थियो, and I took a lot of medicine. Competitionहरूमा चाहिँ it was a really bad experience.
So only for one time?
Yeah, that was the one time.
Okay. What about you? अरू छ त्यस्तो छ ब्याड मतलब वर्स एक्सपिरियन्स गेममा जानुभन्दा अगाडि? Tell me your 2 a.m. story.
Oh, so I think it was in like Florida, probably.
What happened?
National Chicago.
Oh yeah, Chicago. So it was me, Sensei, and I think my dad, and then we were sleeping, right? And then like before we slept, I was thinking I need to wake up early so I have time and like I could like practice and warm up a little. So then like when I was sleeping, I was like, oh, it might be time. So I got up and then I was like, I was looking around, and then I woke up Sensei, like, Sensei, we need to get ready. My staging is gonna come. Because like many times, like when we go home and to go New Jersey, New York, right? Normally we're pretty late, and then it's like my staging time by the time we get there. So then I woke up Sensei and I was like, Sensei, we need to be quick, my staging time. And then he told me it's 2, and then go back to sleep, and then I went back to sleep.
So एकदमै फन भयो त्यो, फनी भयो क्या। सुतिरहेको थियो अब राति होइन, गलेर हामी पनि कस्तो टायर्ड भएर सुतिरहेको थियो। वर्णन चाहिँ मेरो यता साइडमा सुतिरहेको थियो, उसको ड्याडी चाहिँ अर्कोपट्टि थियो। ऊ त एकैतालमा जुरुक्कै उठ्यो क्या बेलुका। अनि वर्णन के भयो भनेर भनेको, सेन्से मलाई स्टेजिङमा नाम बोलाइसकिसक्यो, म त कम्पिटिसनमा जानुपर्ने भन्छ हो। वाट? अनि फेरि मोबाइल निकालेर हेर्छु बेलुकाको त्यस्तै 2 बजिरहेको छ अब बिहानको भनौँ न, त्यस्तो डिप स्लिपमा। अनि उसलाई सम्झाएर बेला भएको छैन भनेर त्यो एकदमै नानीहरूमा त्यस्तो हुन्छ। इभन एज अ कोच हामीलाई पनि गेममा जाँदाखेरि भनेको धेरै प्रेसर हुन्छ नि, टिम लिएर गएको हुन्छ, अनि त्यो राम्रो निन्द्रा त्यो खुवाइहरू हुँदैन क्या, टिमकै बढी हामीलाई सुर्ता लाग्छ, बा नानीले यहाँ बिगार्ने हो कि, ट्रेनिङ गराउँदा बा मैले यो कुरा पो कभर गर्न सकेको थिइनँ कि भनेर।
हुँदैन हो।
हामी अन्टिल यहाँबाट फ्लाइट इन्जेलसम्म टिममा बस्दाखेरि खालि ट्रेनिङकै कुरा हुन्छ, तिमीले यो फिक्स गर्यौ, तिमीले मेन्टली रेडी भएको छौ, ल यसरी प्रेजेन्टेसन दिनुपर्छ, यसरी गर्नुपर्छ भनेर त्यही मध्ये हाम्रो गफ हुन्छ क्या। सायद त्यो एउटा नानीहरूलाई ब्रेनमा असर पर्छ नि सुतेको बेला, त्यस्तो भएको छ।
ब्रेनमा अँ अँ
अनि जर्नी गर्दाखेरि त अब धेरै कुराहरूमा जस्तै हामी फ्लोरिडा अर्ल्यान्डो जाँदाखेरि पार्किङ लटमा सुतेको पनि छ होइन, गाडीमै सुतेको पनि छौँ हामीहरू।
अँ अँ
फ्लाइट टिकट जस्तै टाइममा गरेको थियो हामीले, फ्लाइट डिले भइदियो।
Oh.
अनि उहाँ पुगेर होटल चेक गर्दाखेरि बेलुकाको 12 बजी कटेपछि त नमिल्दो रहेछ, फेरि 11 कि 12 बजी कटेपछि अब होटलहरू खोज्दा तपाईँको कहीँ पनि छैन।
अँ अँ
अनि सुत्ने कहाँ भन्दा त्यहाँ गाडी रेन्टल गरेर सानो भ्यान थियो, पार्किङ लटमा गएर सुत्यौँ, नानीहरू थियो।
Oh.
अनि 3-4 बज्दाखेरि साह्रै पऱ्यो, अब हुँदैन किनकि भोलिपल्ट फेरि बिहान 8 बजी गेम खेल्नु छ, हेर्नुहोस् कति धेरै प्रेसर हुन्छ त्यतिखेर होइन।
गेम छ। अँ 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 अँ
अब त्यो गेम खेल्नुको लागि हामीले कति महिना ट्रेनिङ गरेको हुन्छ त, अनि त्यति ट्राभल गरेर गएको हुन्छ, अनि यस्तो प्रेसर हुन्छ त्यो कोही कोही बेला।
एक्ज्याक्टली। अनि यति लामो ट्राभल गरेछ अलरेडी।
अनि त्यतिखेर हामीले के गर्यौँ भने नियर बाई लक्किली एउटा रुम चाहिँ भेट्यौँ त्यतिखेर, खोज्दा खोज्दा एउटा रुम चाहिँ भेट्यौँ। त्यो एउटै रुममा सबै नानीहरू लगेर यिनीहरूलाई सुतायौँ। अब प्यारेन्ट्स हामीहरू चाहिँ राम्रोसँगले सुतेन भने हामी बस्यौँ बरुभन्दा होइन, नानीहरूलाई फुल रेस्ट दिएर अनि बिहान 8 बजी उठेर गएर गेम खेलेर तर पनि विन गरेर आयौँ त्यतिखेर। त्यस्तो धेरै अप एन्ड डाउन्सहरू हुन्छ जर्नीमा। बाहिरबाट चट्टै देख्दा अब हामीले एचिभ गरेको, अब इन्टायर डिस्का टिमहरूले एचिभ गरेको मेडलहरू सोसियल मिडियामा हाल्दा वाउ हुन्छ सबैजनालाई, तर त्यो यात्रामा त्यो जर्नीमा कति स्ट्रगल हुन्छ भन्ने कुरो चाहिँ पसेपछि मात्रै थाहा हुन्छ कि, त्यहाँ हिँड्न थालेपछि मात्रै थाहा हुन्छ।
थाहा हुन्छ,
खानापिना टाइममा हुँदैन, एकातिर सुत्ने टाइममा हुँदैन,
हुँदैन। अनि फेरि कम्पिट गर्ने अब एथलेटिकहरूले त राम्रो खानु पर्यो, हेल्दी खानु पर्यो, हो
राम्रो खानु पऱ्यो, हजुर हेल्दी फुडहरू हुनु पऱ्यो। अब बाटोमा हुन्छ भन्ने जस्तो खानाहरू पाउँदैन।
पाइँदैन, हो
अब त्यस्तो कुराहरूले चाहिँ बच्चाहरू बिरामी हुने कारण नै त्यही हो।
त्यही हो।
अनि अब गेम खेल्नुपर्ने हुन्छ, कोही बेला बिहान नानीहरू बिरामी भइदिन्छ होइन, कोहीलाई फिभर भइराखेको, कोही खोकिराखिदिएको, कसैलाई अब भमिटहरू लाइक थ्रु आउटहरू गर्ने डिजी भयो भनिदिन्छ। अनि त्यतिखेर चाहिँ धेरै आफूलाई पनि प्रेसर हुन्छ।
प्रेसर चाहिँ के गर्नुहुन्छ त्यो बेलामा चाहिँ?
हजुर, त्यही अब मेडिसिन्सहरू, अब फर्स्ट एड मेडिसिन्स के के हुन्छ त होइन, अब ओभर the counter पाउनेहरू हेरेर, अनि हाम्रो त्यही पानी सानी खुवाउने, तातो पानी हाम्रो नेपाली चलन छ नि, अनि त्यही हो।
तातो पानी,
अनि फ्रुट्सहरू अलिकति हामी धेरै युज गर्छौँ त्यतिखेर, फ्रुट्सहरू खुवाउँछौँ, त्यसरी नै अहिलेसम्म गरिराखेका छौँ।
होइन, कन्फर्म त गर्नु पऱ्यो कि कम्पिट गर्नु सक्ने हो कि नसक्ने हो भनेर एकचोटि इभ्यालुएट त हुन्छ नि।
हो हो, हजुर हजुर हजुर, हुन्छ हुन्छ, त्यो त गर्नुपर्छ।
अन्त फेरि जबरजस्ती टाढा गएको छ, उनीहरूलाई पनि अब ब्याड फिल होला खेल्न पाएन भन्ने, अनि आफूलाई पनि अब लगेको छ कसरी खेलाउँ भन्ने पनि होला होइन।
हजुर हजुर,
त्यो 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 बिचको अन्तर्द्वन्द्व त डेन्जर हुन्छ नि त।
डेन्जर हुन्छ,
तपाईँहरूलाई पनि खेलाउन मन पनि छैन, नानी चाहिँ अब हत्या गरिरहेको छ कम्पिट गर्ने भन्ने होइन, त्यो आउँछ हो।
हत्या गरिरहेछ। हो, किनकि उसको हेल्थ फर्स्ट आउँछ नि त, हेल्थ प्रायोरिटी त फर्स्टमा हुन्छ। अनि ऊ बिरामी हुन्छ, सोध्नु पऱ्यो हामीले, तिमी बिरामी भएको छ नखेला भन्दाखेरि अब खासै एथलेटिकहरूले नाइ त भन्ने कुरै हुँदैन, I want to फाइटै भन्छ, खेल्छै खेल्छ उनीहरूले होइन।
नाइ भन्दैन
त्यतिखेर चाहिँ एउटा त्यो कुल माइन्ड भएर उसलाई कोचिङ गर्न सकिरहेको हुँदैन क्या। मलाई अलरेडी के हुन्छ नि, मेरो नानी बिरामी छ त्यहाँनिर, यसले कसरी खेल्छ होला भन्ने कुराले चाहिँ बहुत प्रेसर हुन्छ त्यतिखेर,
बा अब जति प्र्याक्टिस गरेको थियो त्यो हिसाबको पर्फर्म गर्नु सक्दैन कि।
दिनु नसक्ला, 100% दिनु सक्दैन भन्ने हो। त्यस्तोहरू धेरैचोटि भएको छ हामीलाई, हाम्रो टिममा चाहिँ सजिलो छैन।
सजिलो छैन नि होइन। मैले खासै यो सुरुमै भन्नु पर्थ्यो, डिस्का टिम र सम्पूर्ण इन्भल्भ जतिजनाको इन्भल्भमेन्ट छ, कोचहरू सेन्साईहरू सबैजना, you guys are doing such a great thing क्या।
हजुर,
अब एउटा समाजलाई एकदमै इभल्भिङ उयसमा जाँदै हुन्छ कि इभल्भ भइरहेको छ कि यो कराते, किन यही मात्रै एउटा यस्तै स्पोर्ट्स हो कि मैले सानैदेखि देखेको, सानैदेखि कम्पिटिसनमा हुन्छ र अहिलेसम्म पनि यहाँ आएर केही वर्ष ग्याप भयो होला ठाउँले गर्दाखेरि, समयले गर्दाखेरि, तर अहिले फेरि एउटा ब्याक आएको छ।
हजुर,
र जुन हामीले सब यहाँ क्याम्पमा देखेको सपनाहरू थियो एउटा इन्टरनेसनल खेलाडी भन्ने, त्यो सपना चाहिँ अहिले तपाईँहरूले देखेको सपना चाहिँ नानीहरू मार्फत पुरा गर्दै हुनुहुन्छ होइन त?
हजुर हजुर,
त्यो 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 ग्लानी त जहिले छ नि त निम सर होइन।
हुन्छ हुन्छ, एकदमै।
एउटा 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 म पनि त I could participate in international उयो के अरे अब फिल्डहरूमा अथवा इन्टरनेसनल प्लेटफर्महरूमा जान मन थियो होला नि त कति, त्यो सपना अहिले नानीहरू मार्फत पुरा हुँदैछ।
हजुर हजुर, हजुर, अहिले चाहिँ कस्तो फिल हुन्छ भने ब्याक टु क्याम्पमा जाँदाखेरि भनेको हामीले पनि एउटा नेसनल अनि इन्टरनेसनल इन्भिटेसनल टुर्नामेन्टहरू हामी खेल्थ्यौँ। जस्तै इन्डियामा हामीले आसामदेखि लिएर बेङ्गलदेखि लिएर सबै स्टेटहरू खेल्थ्यौँ। नेपालको त तपाईँको अब झापा काँकडभिट्टादेखि लिएर यता हाम्रो धनगढीसम्म पनि हामीले खेलेका छौँ गेम। अब उँभो पहाड भनेको रवि पञ्चमी अनि इलाम पाँचथरहरूसम्म पनि भुटान टिमले, क्याम्पको टिमले हामीले भुटान भनेर भुटान टिम रिप्रेजेन्ट गरेर खेलाएका छौँ। त्यतिखेर खेल्दा चाहिँ कस्तो हुन्थ्यो भने मेडलहरू त जितेर आउँथ्यो हाम्रो टिमले, एचिभ गर्थ्यौँ, तर त्यसको खासै एउटा एकाउन्टेबिलिटी भनौँ अथवा भ्यालु खासै थिएन रहेछ अहिले बुझ्दा होइन। खेल्यो, गुरुले एकदमै अब इन्सपायर गर्नुहुन्थ्यो, मोटिभेट गर्नुहुन्थ्यो, खेल्यो ल्यायो, अब त्यो कसले खेल्यो कसले ल्यायो भन्ने कुराहरू खासै त्यहाँ कसैले वास्ता पनि गर्दैन थिएन, एप्रिसिएसन थिएन।
एप्रिसिएसन थिएन।
तर यो कन्ट्रीमा आइकन चाहिँ कस्तो हुन्छ भने हामीले खेलेको त्यही कुराहरू बच्चाहरूलाई ट्रान्सफर गरेर बच्चाहरूले अहिले यो लेभलमा नेसनलमा गएर मेडलहरू ल्यायो भने नेसनलले थाहा भयो नि त। अब जस्तै वर्णन मगरले अस्तिको डिभिजनमा गोल्ड हानेको थियो भने यो नानी कहाँको भन्दा वर्णन मगर मात्रै हुन्छ क्या त्यो डिभिजनमा हान्ने यत्रो कन्ट्रीमा, अन्ली the वर्णन मगर। विन्सले गरे पनि विन्स मगर मात्रै त्यो डिभिजन हुन्छ, त्यो चाहिँ कन्ट्रीलाई नै एनकेएफलाई थाहा हुन्छ, युएसए एनकेएफलाई पनि थाहा हुन्छ। एन्जेलाले त्यो हो त्यसरी जाँदाखेरि चाहिँ यसको चाहिँ भ्यालु छ नि त यहाँनिर होइन, हामीले गरेको। अनि यहाँनिर जति दुःख गऱ्यौँ वहाँनिर, तर त्यो दुःखलाई यता आएर हामीले फेरि ट्राई गर्दाखेरि भनेको त्यहाँ देखेको सपना चाहिँ हामी अब पुरा गर्न एकदम क्लोजै, एकदम नजिक गइसकेका छौँ क्या हामी।
क्लोज नजिक छ।
त्यो केही दिन छ अब स्ट्रगल छ, तर हामी त्यो स्टेजमा चाहिँ पुग्न सक्छौँ भन्ने एकदमै मलाई चाहिँ पूर्ण विश्वास छ त्यसमा चाहिँ।
पक्कै पनि होइन, त्यो नजिक छ, त्यो हामी सबैले देखेकै हो।
हजुर हजुर
अहिलेसम्म अहिलेको यो इन्भल्भमेन्ट, अहिलेको यो पार्टिसिपेसन अब नेसनली इन्टरनेसनली होइन सबैतिर तपाईँहरू पार्टिसिपेट गरिरहनु भएको छ, त्यो धेरै टाढा छ जस्तो मलाई लाग्दैन।
हजुर
गाइस अब गेममा जानु छ, होइन? एङ्सियस त हुन्छ, सबैजना हुन्छ। इभन मलाई पडकास्ट सुरु गर्नुभन्दा अगाडि म एङ्सियस थिएँ, तिमीहरूसँग अब के बोल्ने होला, कस्तो गफ गर्ने होला भन्ने मलाई नै पनि हुन्छ। Every time, every day, every इन्डिभिजुअलसँग त्यस्तो फिल हुन्छ। तिमीहरूलाई त्यस्तो फिल गर्छ, एङ्सियस हुन्छ, डर लाग्छ स्टेजमा जानुभन्दा अगाडि, अब कम्पिटिसन छ, अर्को ओपिनियन कस्तो छ, एङ्सियस हुन्छ। र एङ्सियस हुन्छ, त्यसलाई कसरी ओभरकम गर्ने गरेको छ? Start from here, you from start from you.
Overcome गर्नको लागि नि फर्स्ट टाइम हामीहरूको टुर्नामेन्टमा चाहिँ सिकागोमा थियो, अनि त्यो नेसनल्स थियो। एन्ड then त्यति बेला चाहिँ मुटु ढुक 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 भएको आएको थियो नि त। अनि फर्स्ट टाइम पनि थियो। अनि हामीहरू स्टेजिङ, लाइक म स्टेजिङमा थिएँ, अनि रन चाहिँ आउनु भएर आम्मामा कति कति धेरै उफ्रेको भनिरहनु भएको थियो, किनकि मलाई बेसी नर्भस भइरहने, के अरे, प्र्याक्टिस गरेको गरेकै थियो। And then like over time हामीहरू लाइक सेन्सेले नि हामीहरूलाई धेरै एक्सपिरियन्स गर्नुको लागि चाहिँ धेरै कम्पिटिसन्सहरूमा लग्नुहुन्छ। सानो लोकल लोकलमा त्यति धेरै इम्पोर्टेन्स पनि छैन कि, तर हामीहरूलाई एक्सपिरियन्सको चाहिँ इम्पोर्टेन्सहरू छ। अनि त्यति बेला चाहिँ जाँदा जाँदैखेरि हामीहरूको चाहिँ नर्भस हुनु चाहिँ फिलिङहरू त्यति सानो सानो गर्दै गयो।
Yeah. एन्जेलाले कसरी ओभरकम गर्यो आफ्नो एङ्सियस हुन्छ हुन चाहिँ?
हुन्छ।
ओके।
म चाहिँ सानोमा चाहिँ म एङ्सियस धेरै थिएन। सानो नानी भएर चाहिँ मलाई फन लाग्थ्यो, but ever since this year टेक्ससबाट चाहिँ एलिट सेन्सेले भन्यो नि त एलिट, अनि मलाई चाहिँ कस्तो लाइक धेरै डर लागेको थियो नि त। एन्ड then म चाहिँ टेक्ससमा चाहिँ कस्तो लाइक नर्भस थियो, लाइक माइन्डमा सबै थियो कि लाइक यो कुरा फेस गरेको छ कि छैन भन्थ्यो इन my mind. अनि चाहिँ बिफोर I go up म स्टेजिङमा पनि धेरै प्र्याक्टिस गर्थ्यो। अनि सेन्सेलाई आस्क गर्थ्यो, कहिले हाम्रो स्टेजिङ, कहिले हो यो, लाइक स्केड्युलमा मिलेकै छैन भन्थ्यो। अनि चाहिँ बिफोर गोइङ अप मैले अलवेज के भने काउन्ट गर्छ मेरो माइन्डमा like up to 20 and then deep breath take गर्छ, रिभाइज गर्छ काताहरू मेरो माइन्डमा। एन्ड then म आफै भन्छु like, "It's okay, just do your best" भन्छु। एन्ड then म सो गर्छु and then that's how I control myself.
लिनमले के गर्छ?
म कि नर्मली मलाई धेरै लाइक एङ्सियस हुन्छ नि, लाइक डर लाग्छ, तर मम्मी र बाबाले भन्नुहुन्छ कि त्यसो एक मिनट र एक मिनट मात्र हुन्छ, एक मिनटमा लाप्पे खेल्नु, जित्यो भने फेरि एकछिन रेस्ट गर्नु अनि गर्छु, राइट? सो I think म सोध्छु कि त्यति नै हुँदैन, 30 कि 30 minutes or 1 hour हुन्छ अनि सकिन्छ। So I just think that in my head, and then also I think like I don't think like, oh, they're bad, I can easily beat them, right? I like think like I give myself a confident boost and stuff.
How you do that?
Like I just think, oh, I can do this. Like I like say like stuff like, I can do this, I can win, I do this all the time.
I am the best.
Yeah.
होइन, त्यो त हुनु पऱ्यो नि त जहिले पनि, होइन? यो त्यो फिल आउँछ जहिले कम्पिटिसन जानुभन्दा अगाडि, रिङमा पस्नुभन्दा अगाडि, I am the best, I can do this भन्ने फिल आउँछ।
Yeah.
या त्यो फिल त जहिले आउनु पऱ्यो नि, होइन?
Sometimes.
माइन्डसेट तपाईँको एकदमै माइन्डसेट इम्पोर्टेन्ट छ नि। पहिला अब जस्तै यसपालि हामीले एडभान्स, तपाईँ बोल्दै भए पनि एडभान्स यिनीहरूले पहिला हामीले खेल्दा एडभान्स खेल्नुपर्छ है नानी हो भन्दाखेरि उनीहरू चाहिँ एक प्रकारको सक हुन्थ्यो, खेल्नु र भन्ने जस्तो गर्थ्यो कि। तर जब हामी लोकलहरूमा धेरै, लोकल टुर्नामेन्टहरूमा धेरै गयौँ अनि स्किल्स लेभलहरू, अब ट्रेनिङको लेभलहरू बढाए पछाडि, ट्रेनिङको लेभल स्किल्स लेभल बढेपछि कन्फिडेन्स लेभल त बढी नै हाल्छ, होइन?
बढिहाल्छ।
अनि आजभोलि चाहिँ यो डिभिजनमा अब इलिटमा जानको लागि हाम्रो नानी त्यति धेरै नर्भस चाहिँ छैन। अरू आउने जुनियर नानीहरूले हुन्छ होला पछि बिस्तारै बिस्तारै उनीहरूमा पनि त्यो चेन्जेसहरू, तर फर्स्टमा पहिला उनीहरूले बिगिनर नोभिस खेल्दा त नर्भसै हुन्थ्यो त्यतिखेर त। अब नानीहरू रुइदिने होइन, म्याटबाट अब त्यतिकै अब हारिदिने भने जस्तो स्किल्सहरू प्रेजेन्ट नै नगरिदिने, त्यस्तो समस्याहरू जसकोमा पनि हुन्छ सुरु सुरुमा, त्यो हामीले फेस गरेर आइसकेका छौँ।
सुरु सुरु
र अहिले चाहिँ अब उनीहरूले हायर डिभिजन अब टिम ट्रायल दिँदाखेरि भनेको त they have lot of experience.
उनीहरू त अब त प्रेजेन्ट हुँदै हामी प्रो हो भनेरै प्रेजेन्ट गर्छन् नि त, होइन?
Exactly, त्यो हो, त्यो
उनीहरू अब बिगिनर जस्तो गरेर डराइ डराइ अर्को साइडमा बसिरहनु पर्दैन।
आउँदैन, पर्दैन पर्दैन।
अब त उनीहरूलाई हामीले टाढाबाट बसेर उनीहरूलाई वाच गर्दा भइहाल्छ, के गर्नुपर्छ सब थाहा छ।
थाहा छ, म्याक्सिमम् कुरो थाहा छ उनीहरूलाई।
जस्ट हामीलाई मोटिभेसन चाहिँ चाहियो, यसो पुस चाहिँ गर्नु पऱ्यो, होइन?
हजुर हजुर हजुर।
सुन्दा कस्तो मजा लाग्छ नानी हो यस्तो कुरा सुन्दा हो त। अब हाम्रो पनि त सपनाहरू थियो खेलाडी बन्ने के बन्ने तिमीहरूको जस्तो उमेर हुँदाखेरि होइन। अनि त्यो तिमीहरूले त्यो पाएको एउटा अचिभमेन्ट देख्दाखेरि चाहिँ लोभ लाग्छ, आरिस लाग्छ, जेलसी हुन्छ। हामी पनि त हाम्रो पनि त चाहना थियो होइन। हो, what a great opportunity भन्ने त्यो फिल हुन्छ मलाई त। तिमीहरूलाई देख्दा खुसी लाग्छ, धेरै खुसी लाग्छ। अनि निम सर, अब कम्पिटिसनमा जानुपर्छ, धेरै ठाउँहरू जानुहुन्छ होइन, अब गइराख्नु भएको छ, अब अझै पनि फ्युचर प्लानहरू कतिवटा छ तपाईँहरूसँग।
हजुर
अब यसो देख्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि अब कसरी गर्छ होला डिस्काले यत्रो नेसनली इन्टरनेसनली ट्राभल गर्छ होइन।
हजुर,
अनि अब नेसनलमा पनि नजिक नजिक होइन, टाढा टाढा Los Angeles, Las Vegas, Texas, Chicago, हामी अनि युरोपतिर, हामी यहाँ बसेको ठाउँबाट त यसै टाढा छ।
युरोपतिर पनि गएको छ आउट अफ कन्ट्री,
अब सुन्दाखेरि कसरी यो म्यानेज गर्नुहुन्छ गेममा जाने ओर्ने चाहिँ?
टाढा छ। पहिलो कुरो चाहिँ अब गेममा जानुको लागि ट्रेनिङ त डोजोमा डोजो कोचले नै गराउनु पर्यो आफ्नो टिमलाई।
हजुर,
त्यो टेक्निकल कुराहरू आफूले ह्यान्डल गरिसके पछाडि अरू ट्रबलको म्यानेजमेन्टको कुराहरू, फाइनेन्सियलको कुराहरू चाहिँ मेजर रोल प्यारेन्ट्सकै हुन्छ त्यहाँनिर।
फाइनेन्सियली पनि कतिवटा कुराहरू हुन्छ होला।
अनि प्यारेन्ट्सले नै म्यानेज गर्ने हो। अनि त्यस पछाडि अहिलेसम्म डिस्काले इन्टरनेसनल जहाँ जब युरोपतिर खेल्ने नानीहरूलाई चाहिँ लास्ट टाइम 50% एयर टिकट्सहरू पेड गरिदिनु भएको छ बोर्डले पास गरेर होइन। अनि जस्तै अब अहिले नेसनलमा खेल्ने बच्चाहरूलाई रेजिस्ट्रेसनको कुराहरू छ, रेजिस्ट्रेसन फीहरू गरिदिनुहुन्छ उहाँले। तर त्यहाँ चाहिँ कस्तो हुन्छ भने जस्तै एडभान्समा खेल्ने नानीहरूलाई अरू नन के अरे बिगिनर, नोभिस, इन्टरमिडिएटहरू चाहिँ भने एडभान्सदेखि माथिको मात्रै, फेरि not like सबै एथलेटिक्सलाई चाहिँ होइन, जसले एडभान्स र इलिट खेल्छ त्यो बच्चाहरूलाई त्यो एथलेटिक्सको लागि चाहिँ रेजिस्ट्रेसन फीहरू दिन्छन्, दिइरहेको छ डिस्काले।
डिस्काले
अनि इन्टरनेसनल लेभल जस्तै युरोपमा जाँदाखेरि अस्ति हामीलाई एयर टिकट्स 50%हरू गरिदिएको छ। सो त्यसले पनि धेरै सपोर्ट चाहिँ हुँदो रहेछ। अब डिस्कामा हामीसँग धेरै बजेट भएर नगरेको होइन, जे जति छ रिसोर्सेसहरू त्यो उहाँहरूले म्यानेज गरेर एउटा एथलेटिक्सहरूलाई त्यति चाहिँ गरिदिनु भएको छ। सो केही कुरा म्यानेज त गरिदिनु हुँदा पनि धेरै हल्का चाहिँ हुँदो रहेछ, धेरै सजिलो हुँदो रहेछ।
धेरै सजिलो
तर अब झन् इन्टायर अब जस्तै फुल टाइममै बच्चाहरूले गरेर त्यसरी सबै कभरहरू गरिदियो भने त होइन धेरै मोटिभेसन हुन्छ नि प्यारेन्ट्सलाई, नानीलाई।
धेरै मोटिभेसन हुन्छ नि, हो नि हो नि।
तर ओभरअल चाहिँ एक्सपेन्सेसहरूको कुरोमा, ट्राभलहरूको कुरोमा चाहिँ प्यारेन्ट्सको अलिकति रोल, मेजर रोल हुन्छ। हजुर हजुर हजुर, त्यसरी गर्नुपर्छ।
50-50 जस्तो गरेर गर्नुहुन्छ, अन्डरस्ट्यान्डिङमा छ।
हजुर, अनि कोचहरूको लागि भनेको यसपालि टेक्सेसको हाम्रो कोच रेजिस्ट्रेसन फीहरू उहाँहरूले दिनुहुन्छ, I mean reimburse registration गरिदिनु भएको छ, त्यसलाई हामीलाई रिफन्डहरू गरिदिनुहुन्छ। त्यो छ। एटलिस्ट केही कुराहरू भइरहेको छ डिस्कामा चेन्जेसहरू। सो एकदमै त्यसले चाहिँ हामीलाई पनि मोटिभेट भइरहेको छ क्या।
तपाईँहरू आफै खुसी हुनुहुन्छ नि त, यसलाई लान सकिने रहेछ। अब चाहिँ हामी सस्टेन छ, डिस्का सस्टेन भयो, अब यसलाई धेरै वर्षसम्म हामीले यसलाई नै गर्न सकिन्छ।
हजुर हजुर हजुर, एक्ज्याक्टली।
अब अरू सेन्साई जन्मिरहेछ होइन त,
जन्मिरहेछ हजुर, च्याम्पियन्सहरू आइरहेको छ, मोटिभेसन हुनु पऱ्यो उनीहरूलाई होइन।
च्याम्पियन्सहरू आइरहेछ,
अनि सोफार अब हाम्रो इन्टायर टिम छ डिस्काको, उहाँहरूले एकदमै राम्रो एउटा स्टेप्सहरू लिइरहनु भएको छ। अब एकैतालमा चेन्जेस आउँदैन, डे बाई डे आइरहेको छ, पोसिबिलिटिज अनि अपर्च्युनिटिजहरू धेरै देखिरहेको छौँ हामीले।
आउँदैन। नानीहरू तिमीहरूलाई अब as a champion, as a athletic होइन, यस्तै गरिराख्न मन छ पछाडिसम्म, फ्युचर प्लानहरू यसमै छ कि अरू पनि केही छ? What is your future plan?
Like after I'm like become like pro, not pro, like higher than pro, like super good. Like I want to like what is it called? Like you know the people in our dojo. I want to go there and like just motivate them and stuff. Like after I'm like old and stuff. So like you know like how like professional people like motivate and tell like the younger kids like on how to do it. Yeah, I want to like do that stuff.
Wow, what a nice. We want to see you in the national television soon, soon. I think that will happen. होइन हो नि, त्यो पोसिबल छ नि, छ नि।
पोसिबल छ।
Yeah, what about Angela? What do you want to do? Future plan के छ मतलब as a being a karate kid?
My plan is to do really good in the future and go to Olympics and try to do really good. But my plan चाहिँ के भने एजुकेसनमा जान्छ। But I will still be doing karate and म still like elite-हरू हुन्छु अनि like I want to do Pan American-हरू, Olympic-हरू त्यो कुराहरू गर्ने पनि।
मन छ।
हजुर।
Yeah. What about you? Uh-huh.
फ्युचर प्लान, फ्युचरमा के गर्नु मन छ? यसलाई करातेलाई नि अलिक अब निकै समयसम्म खेल्छु भन्ने छ कि एजुकेसनमा म होइन यसलाई सर्टन टाइमसम्म गरेर म एजुकेसनमा म केही गर्छु भन्ने इच्छा छ? Do you understand my question? Okay.
Yes. So same thing, मेरो ड्रिम चाहिँ ओलम्पिक्समा चाहिँ जाने हो।
ओलम्पिक्समा जाने।
हजुर।
We wanna see you there.
अनि ओलम्पिक्समा जाँदा जाँदै एजुकेसन पनि त्यतै, किनकि मेरो लाइक इन्ट्रेस्ट नि एस्ट्रोनमीको पनि छ। हजुर, अनि मेरो हबिज पनि त्यता त्यतै सानो सानो hobbies, and I'm looking forward to making them into profession also. तर I would only want to like take like a deeper meaning into my hobbies and my like not education but astronomy after I achieve my Olympic goals.
Astronomy, yeah.
And then like after that I will still take karate as a profession and then also go along with my hobbies and then my dream to also work in NASA.
NASA. Oh, yeah, why not? Why not? Why not? Yeah. त्यो त जसरी पनि हुन्छ बाबा। तिमीहरूले अहिले मलाई चाहिँ एउटा राम्रो चाहिँ के लागेको छ भने उनीहरूको ड्रिम, तिमीहरूको ड्रिम पुरा हुनको लागि करातेले पनि धेरै हेल्प गर्छ जस्तो लाग्छ, किनभने फोकस सजिलो गर्नलाई सजिलो हेल्प गर्छ होइन, फोकस हुन्छ अनि डिसिप्लिन हुन्छ भनेपछि त त्यो टाढा छैन नानी, तिमीहरू जसरी पनि पुग्छ त्यहाँनिर। तर त्यही हो, हार्डवर्क गर्नु पऱ्यो, आफ्नो आफू डिसिप्लिन हुनु पऱ्यो होइन, अनि अलिकति एक्स्ट्रा टाइम आफूले आफूलाई मन परेको कुरामा लगाउने हो होइन। त्यो भएपछि त त्यो सपना छ एकदम पुरा हुन्छ, हाम्रो आशीर्वाद छ तिमीहरूलाई।
त्यो चाहिँ देख्न पाएँ भने धेरै खुसी हुन्छ अरे होइन।
अब त्यो देख्नु पायो भने त हाम्रो एउटा सानो हाम्रो सपना पुरा भयो जस्तो हुन्छ नि। अनि हाम्रो पनि त्यत्रो थियो, खेलाडी बन्ने के बन्ने होइन सबैको।
लाइक हाम्रो त्यतिखेर टाइम थियो, तर हामी लाइक त्यो ठाउँमा थियौँ क्या, यहाँ त्यो एज त्यो टाइम हामी यहाँ हुन्थ्यौँ भने सायद हामी भुटनिस कम्युनिटीबाट धेरै एथलेटिक्सहरू अहिले नेसनल टिममा हामी बसेर हाम्रो एउटा पपुलेसन धेरै हुन्थ्यो त्यतिखेर। अब अहिले हुनु थियो भने त्यो टाइम, तर अब अहिले हामी त्यो लेभलमा नभएर तर च्याम्पियन जन्माउन सक्छौँ नि, हामीमा त्यो क्षमता छ नि त होइन। त्यही ब्लड त छ हामीसँग होइन, त्यही ब्लड छ।
हो नि, हो नि, त्यही ब्लड त हो।
अनि त्यो एक्सपिरियन्सले गर्दा अहिले नानीहरूलाई देख्दाखेरि एकदमै पोसिबिलिटिजहरू चाहिँ म धेरै देख्छु कि स्ट्रगल छ नि, हार्ड त अब त्यो सजिलो त पटक्कै छैन, तर पोसिबिलिटिज चाहिँ म म्याक्सिमम् पोसिबिलिटिज त्यहाँ हामी गर्न सक्छौँ भन्ने त्यो चाहिँ कन्फर्म नै हो, त्यो चाहिँ कन्फर्म।
छैन छैन, चाहिँ लाग्छ, त्यो लाग्छ नि, त्यो त्यति कन्फिडेन्स चाहिँ छ यत्रो वर्ष यहाँ काम गरेको त्यो देखेर आफ्नो एक्सपिरियन्सले भनेअनुसार चाहिँ।
हजुर एकदम छ कन्फिडेन्स। हजुर हजुर अब जस्तै म अर्को कुरामा किन धेरै मोटिभेट छु भने हिजोको दिनमा हाम्रो नानीहरूले डिस्काको नानीले एउटा भुटनिस कम्युनिटीको जो पनि कराटे क्लास बच्चाहरू नानीहरू छन्, यो नानीहरूले नेसनल लेभलमा इन्टरनेसनल लेभलमा तल्लो लोवर डिभिजनमा हामीले गेम खेल्दाखेरि हायर इलिट डिभिजनको नानीहरूको चाहिँ बसेर गेम हेर्थ्यौँ क्या, बाहिर बसेर हामी चाहिँ त्यो नानीहरूले खेलेको, अनि मनमा नै वाह त्यो नानीले कस्तो राम्रो खेल्यो भन्ने हामीले त्यो हेरेर त्यस्तो फिल हुन्थ्यो। तर अहिले गर्दै लाँदै जाँदा हामी त्यही नानीहरूसँग त्यही म्याच सेयर गरेर कम्पिटिसन गरिरहेको छौँ कि भनेपछि हामी कुन लेभलमा पुगेको छौँ भन्ने कुरो त इक्जाम्पल त्यहाँ देखिहाल्नु भयो नि त होइन।
है।
हिजोसम्म त्यो नानीको गेम हेर्थ्यौँ हामीले, अर्को क्लबको कराटे क्लबको चाहिँ मै बसेर हेर्ने, अनि सपना हुन्थ्यो मेरो नानीहरूलाई, हाम्रो डोजोको नानीहरूलाई कहिले यो लेभलमा पुऱ्याउनु होला, डिस्काको नानीहरूले कहिले यो लेभलमा पुऱ्याएर खेल्छ होला, यो ठाउँमा लगेर खेलेको चाहिँ म हेर्न चाहन्छु भन्ने त्यो फिल त्यतिखेर हुन्थ्यो आजभन्दा 2-4 वर्ष अगाडि। तर त्यो गर्दै लाँदै जाँदा अहिले त्यही नानीसँग त्यही कराटे त्यही क्लबको बच्चासँग हाम्रो नानीहरूले कम्पिट गरिरहेछ क्या टिममा जानको लागि। भनेपछि त हामी त नजिकमा छौँ नि त सक्सेसको लागि।
नजिक छ नि, नजिक छ।
तर स्ट्रगल चाहिँ एकदमै चाहिन्छ, सजिलो चाहिँ छैन त्यो, तर गर्न सक्छु भन्ने चाहिँ एकदम मलाई फुल कन्फिडेन्स छ म एकदमै एकदमै चाहिन्छ।
हार्डवर्क र डिसिप्लिन चाहिँ चाहियो चाहियो। निम सर, जब जति हाम्रो नेसनल इन्टरनेसनली ट्राभल गरेर कम्पिट गरिरहनु भएको छ नि हाम्रो नानीहरूले होइन, उनीहरूले के गर्छ?
हजुर
उनीहरूले अब जस्तै अस्ति स्लोभेनिया जानुभएको थियो, युरोपियन कन्ट्रिजहरू जाइरहनु भएको छ।
स्लोभेनिया, ए हजुर
अनि त्यसमा चाहिँ के हुन्छ, जस्तै त्यहाँ जाँदाखेरि चाहिँ युएस डिस्का भनेर जान्छ कि अथवा कसलाई रिप्रेजेन्ट गर्छ, युएसलाई रिप्रेजेन्ट गर्छ कि नभए डिस्का अमेरिका भनेर रिप्रेजेन्ट गर्छ?
हजुर। अस्ति स्लोभेनियामा चाहिँ हामीले त्यो इन्भिटेसनल कम्पिटिसन हो, इन्टरनेसनल हो, तर इन्भिटेसन गरेको हो उहाँहरूले। त्यो चाहिँ हामीले इम्स्का युएस, इम्स्का युएस डक्टर रवि त्यहाँको आएर चिफ कोच हुनुहुन्छ, पोर्टोरिकोमा बस्नुहुन्छ उहाँनिर, अनि उहाँले लिङ्क गराइदिनु भएको हो।
हजुर हजुर।
अनि उहाँको चाहिँ एउटा फ्रेन्ड सर्कल चाहिँ युरोपमा एउटा एकदमै स्ट्रङ टफ कराटे क्लबहरू छ कि, अनि उहाँले हामीसँग रनगुरु हामीसँग अनि रिच आउट गर्नुभयो डक्टर रविले इम्स्काले, अनि के गर्ने त, लाने हो टिमलाई भन्ने कुराहरू गर्दाखेरि अभियसली लाने नि, हामी त रेडी छौँ भनेर। तर हामीले त्यहाँ रिप्रेजेन्ट गर्दा चाहिँ के गर्ने भने इम्स्का डिस्का युएसए भनेर रिप्रेजेन्ट गरेका छौँ हामीले त्यतिखेर चाहिँ, किनकि इम्स्काको थ्रोबाट गयौँ, तर डिस्काको इन्टायर टिम त डिस्का गएको, तर त्यो अपर्च्युनिटी चाहिँ हामीलाई इम्स्काले नै मिलाइदिएको, उहाँको कनेक्सनबाट गएको।
डिस्का गएको।
तर भोलिको दिनमा कन्ट्री टिम जानु पऱ्यो भन्दा जस्ट युएस मात्रै भनेर जानुपर्ने हुन्छ, हामीले आफ्नो क्लब चाहिँ लाउनु मिल्दैन त्यतिखेर चाहिँ।
युएस मात्रै भनेर जानु मिल्दैन। जस्तै उनीहरूले अब हुनेवाला कम्पिटिसनमा उनीहरू त्यहाँबाट गोल्ड मेडलिस्ट भए, उनीहरू त्यहाँबाट पास भयो भने त उनीहरू त युएसलाई नै रिप्रेजेन्ट गर्ने भयो हुन्छ नि त, होइन?
हजुर, युएसलाई, एक्ज्याक्टली युएसलाई रिप्रेजेन्ट गर्छ।
Oh my goodness, I can't wait to see you guys on TV हो already. I'm so excited. त्यो त छ, तिमीहरूले जसरी पुग्छ त्यहाँनिर त। भनेपछि के अरे डिस्का युएसए भनेर रिप्रेजेन्ट गर्ने गरेको छ।
इम्स्का डिस्का युएसए भनेर गऱ्यौँ, अनि युएस त आइ नै हाल्छ, हामी युएसबाट गएको होइन, त्यसरी हामीले गरेका थियौँ। तर हामीले त्यो गेम जानको लागि चाहिँ युएसए एनकेएफले उयो गरेको चाहिँ होइन, त्यहाँबाट चाहिँ हामी गएको होइन। युएसए एनकेएफ त नेसनल कराटे फेडरेसन भइहाल्यो, उसको आफ्नै टिम छ क्या। अब त्यही टिममा पस्नको लागि चाहिँ हामी ट्राई गरिरहेछौँ अहिले। तर यो चाहिँ हाम्रो चाहिँ एउटा इन्भिटेसनल हो, डक्टर रविको थ्रोबाट कनेक्सन भएर हामी गएको थियौँ।
यहाँनिर हो, यसमा पस्नको लागि ट्यालेन्ट र यसो के भन्छ रिसोर्सेसहरू चाहिन्छ, यसो नजिकको यसो भन्छन् चल्छ चल्दैन?
युएसए एनकेएफमा त्यो चाहिँ हुँदैन।
त्यो चाहिँ हुँदैन नि। ओके।
त्यो यो अमेरिकामा अब अरू कुरो चाहिँ म जान्दिनँ, थाहा भएन। स्पोर्ट्समा कराटेमा चाहिँ मैले देखेको तपाईँको स्किल्स नै स्पिक हुनु पऱ्यो, सक्नु देखाउनु सक्नु, प्रेजेन्ट गर्नु सक्नु पऱ्यो। त्यसमा तपाईँको घुसपेस अथवा रिलेसनसिपले चल्नेवाला केही पनि छैन। तपाईँको म्याटमा जानु पऱ्यो, स्किल देखाउनु पऱ्यो, जित्नु पऱ्यो, अनि त्यहीँ तपाईँको अब त्यहीँ सेलेक्सनहरू हुन्छ, त्यसरी जाने हो।
हामीले पनि गर्ने होइन फेरि सेलेक्सन होइन?
फेरि हामीले पनि होइन,
हामीलाई अब कसलाई मन पऱ्यो त्यसलाई पठाउने कुरो आयो, उनीहरूले ती कम्पिट गरेर जितेरै जानु पऱ्यो।
हुँदैन हुँदैन, त्यो हुँदैन हुँदैन, जितेरै जानु पऱ्यो। त्यसमा गएर हामीले अब रिसोर्सेस के अरे यता सोर्स फोर्स लाउने भन्ने कुराहरू चाहिँ नो वे, नो वे, हुँदैन,
नभए त्यो चाहिँ हुँदैन, अनि त्यो त मजा पनि आउँदैन, त्यो चाहिँ चलनै छैन यहाँ त फेरि एक त।
मजा आउँदैन। हो, यहाँ हुँदैन, यहाँ त हुँदैन।
ओके, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। निम सर, मैले के छुट्याएँ, केही सोध्नु केही चिज छुट्याएँ?
छैन, मलाई सोध्नुभन्दा पनि
किन मैले नसोधे होला भन्ने नानीहरूलाई मैले केही छुट्याएँ? तिमीहरूलाई के भन्न मन छ हाम्रो दर्शकहरूलाई, पिजन फेदर स्टुडियोको कार्यक्रम हेर्नुहुने सुन्नुहुने सबैलाई, साथीभाइलाई केही भन्नु छ? केही एउटा केही वर्ड छ भन्नलाई?
Message?
Message.
One message I will say is like, don't give up no matter like how hard it is, and like don't listen to like the negative stuff. Just like pay attention to the positive stuff about what people say. And yeah.
Thank you. Angela?
Hard work takes consistency. Consistency.
Consistency,
Yeah, because like if you don't do hard work and like on time, like in time, then you won't do good in the future. Because if you do hard work and be consistent into it, then you'll do way better in the future.
And start now.
Yeah.
होइन त? You के गर्छ बाबा?
मेरो message to all the people out there, हामीहरूलाई like I'm very thankful for everybody's support for हामीहरूको डिस्का community and then like very much parents support पनि। तर my message to athletes are that if you just think that you're gonna get far just by doing little work, then that's the wrong mentality. हामीहरू like for us example, हामीहरूले धेरै hard work गरेर like we are where we are right now because like हामीहरू because we have good guidance, we have good support from especially our parents, and then हामीहरूको sensei does good job too. And then all I say is keep working hard. That's all.
Thank you. Nim sir, Carlisle पनि अहिले ठुलो हुँदैछ नि, ठाउँ
हजुर, नम्बर, स्टुडेन्ट्सको नम्बर बढिरहेको छ।
बढ्दैछ, बढिरहेछ। कहिलेदेखि सुरु भयो कार्लामा चाहिँ डिस्का?
हामीले कार्लाई डिस्का कार्लाई डोजो 2022 मार्चबाट चाहिँ एउटा इन्फर्मल रूपमा सुरु गऱ्यौँ, र त्यसलाई एउटा अफिसियली एनाउन्समेन्ट लाइक इनागुरेसन चाहिँ हामीले मेमा गरेका थियौँ। हाम्रो डक्टर रवि हुनुहुन्थ्यो, डक्टर हेमन्त अनि चिफ सेन्से रन राईको उपस्थितिमा हामीले त्यो इनागुरेसन चाहिँ अफिसियली चाहिँ मेमा गरेका थियौँ। अनि त्यतिखेर अब बच्चा त्यतिखेर कम्ती नै थिए, हल हाम्रो सानो छ, तर त्यो हलमा नअटाउने यो संसारभन्दा विशाल ठुलो सपना छ क्या, देखेको सपना त्यहाँ छ। हामीले त्यो स्ट्रगल फेसेसमा छौँ। नम्बरहरू बढिरहेको छ नानीहरूको, अहिले चाहिँ मैले लगभग सेन्से राज पनि हुनुहुन्छ त्यहाँ, सेन्से आशिष हुनुहुन्छ, अनि हामी तिन म छु, तिनजनाले हामीले त्यहाँनिर सबै कुराहरू, एक्टिभिटिज, ट्रेनिङको कुराहरू, म्यानेजमेन्टको कुराहरू हामीले गर्छौँ। र अहिले चाहिँ हामीले एडमिसनहरू अलमोस्ट स्टपै गरेका छौँ, अब नलिने भनेर। हाम्रो चाहिँ कस्तो हुन्छ भने ठ्याक्कै ग्रेडिङ हुन्छ, ग्रेडिङ सके पछाडि एक महिनाको लागि मात्रै एडमिसन ओपन राखिदिन्छौँ क्या। फेरि त्यो हाम्रो जतिसुकै नम्बर हुँदैन, कि 5जना कोटा, लाइक 5 अन्ली भनेपछि 5 मात्रै, त्योभन्दा बढी लिँदैनौँ हामी। अब बिचमा आइराखेको हुन्छन् प्यारेन्ट्सहरू, एडमिसन गर्नु पऱ्यो भनेर, सरी अहिले स्पेस छैन भनेर भन्नुपर्ने हुन्छ हामीले, किनकि टिचिङमा हामीले धेरै च्यालेन्ज पनि हुन्छ।
त्यो अवस्था छ नि।
र ठ्याक्कै राइट टाइममा एडमिसन ओपन गऱ्यो भने त्यो क्याटेगोरीको त्यो लेभलको बच्चाहरू नानीहरू आयो भने ठ्याक्कै टिच गर्नु पनि सजिलो हुन्छ क्या, अनि उनीहरूलाई पनि लर्निङ गर्नु पनि उनीहरूलाई सजिलो हुन्छ। अनि त्यो भएर अहिले चाहिँ हामीले एडमिसनहरू खासै छैन, तर नम्बरिङको हिसाबमा त हाम्रो नानीहरू 40+ छ एथलेटिक्सहरू, स्टुडेन्ट्सहरू त्यहाँनिर त्यसरी गरिराखेका छौँ।
40 प्लस। भनेपछि त के अरे सिकाउने पनि अहिले टाइम छैन नि, टाइम मतलब हल ठाउँ छैन।
हजुर हजुर हजुर, 1500 स्क्वायर फुटको सानो छ है, अनि तर पनि त्यसमा सेन्से आशिष, म, सेन्से राज भएर ग्रुप डिभिजन गर्दै हामीले गर्छौँ।
कराते त्यो स्पेसहरू पनि उनीहरू के अरे स्टेट रिक्वायरमेन्ट हुन्छ अथवा यो स्पोर्ट्स काउन्सिलहरूको रिक्वायरमेन्ट हुन्छ, कस्तो हुनुपर्छ सिक्ने हल अथवा नानीहरू प्र्याक्टिस गर्दै गर्ने हल भने सेफ्टीको हिसाबले?
हजुर, त्यो सेफ्टीको क्राइटेरियाभित्र त्यो उयसमा चाहिँ पर्छ। त्यो हेर्दाखेरि अब हल सानो ठुलो भन्नेसँग चाहिँ मतलब हुँदैन, तर यता टाउनसिप सिटीबाट आएर चाहिँ एकताल इन्सपेक्ट चाहिँ गर्छ कस्तो छ हलहरू होइन, सेफ छ छैन भन्ने कुराहरू, हौ त्यो कुराहरू चाहिँ हेर्छ।
सेफ छ छैन नानीहरू खेल्नको लागि चाहिँ। ओके।
अनि टेम्परेचरहरू कस्तो छ के छ त्यो चाहिँ सोध्छ उहाँहरूले, त्यो रिक्वायरमेन्ट्स हुन्छ, त्यो हामीले पास गर्नुपर्छ।
त्यस्तो धेरै रिक्वायरमेन्टहरू नहुने रहेछ।
नहुन सक्छ। त सेफ्टीको कुरामा चाहिँ त्यही कुराहरू मात्रै हेर्ने उनीहरूले, अनि इन्सुरेन्सहरू चाहिहाल्यो, त्यो चाहिँ पनि चाहिन्छ होइन, त्यो गर्छौँ हामीहरू त्यसरी।
चाहियो, त्यो त चाहियो, नानीहरूको सबैको चाहियो नि त्यसमा चाहिँ, अब मतलब ठाउँको स्पेसको चाहियो इन्सुरेन्स।
ठाउँले डोजोले पर्चेस गर्नु पऱ्यो त्यो चाहिँ।
एकदम thank you Nim sir, तपाईँहरूले गर्दै गरेको काम चाहिँ अझ धेरै 40जना होइन 80, 100, 150 जनाहरू देख्नु पाऊँ होइन। अनि अर्को कुरा जस्तै अब तिनजना भयो होइन, भिनम, एन्जिलाहरू उनीहरू अहिले कम्पिटिसन भाग लिइरहेको छन्।
हजुर।
अरू प्यारेन्ट्सहरूले चाहिँ हाम्रो छोराछोरी चाहिँ के भएर जानु पाइरहेको छैन, कम्पिट गर्न पाइरहेको छैन भन्ने गुनासो गर्नुभएको छैन?
त्यस्तोमा चाहिँ के हुन्छ भने नानीहरूसँग प्यारेन्ट्सहरूसँग दुईवटा अप्सन हुन्छ। अब एउटा त्यस डोजोमा आएर रेगुलर ट्रेनिङ मात्रै गराउने, एउटा फिजिकल एक्सर्साइजको लागि मात्रै, एउटा हेल्थ रिलेटेड मात्रै म बच्चालाई गराउँछु भने नि which is okay हो होइन, त्यो त बेनिफिट त कराटेबाट मार्सल आर्ट्सबाट हुने भइ नै हाल्यो। तर ट्रेनिङ गर्ने क्रममा लाँदै जाँदाखेरि यो नानीले गेम खेल्नु सक्छ कि सक्दैन भन्ने कुरो पहिला सेन्सेलाई थाहा हुन्छ क्या, ट्रेनरलाई थाहा हुन्छ।
थाहा हुन्छ।
अनि जब त्यो हामीले फाइन्ड आउट गर्छौँ, अनि म चाहिँ सेन्से राज, सेन्से आशिष हामी एज अ टिममा छौँ कार्यालयमा, अनि हामी सल्लाह गर्ने हो क्या, मैले सेयर गर्ने हो उहाँहरूसँग। अनि यो बच्चामा यो एथलेटिक्समा यो नानीले यति राम्रो गर्दैछ, यसलाई यो वर्ष यो टाइममा हामी ट्राई गरौँ न त, रिजनल टुर्नामेन्ट लैजाउँ होइन भनेर हाम्रो डिस्कसन भएपछि अनि हामी त्यस पछाडि प्यारेन्ट्सकोमा जान्छौँ, we call the parents है। अनि प्यारेन्ट्सलाई बोलाएर उहाँहरूलाई इन्फर्मेसन दिनु पऱ्यो नि त, ल है नानीमा यो सुधार आएको छ, ट्राई गर्ने हो भने तपाईँको डिसिसन हो, तपाईँको टाइम भयो, तपाईँलाई इन्ट्रेस्ट छ, नानीले कस्तो खेल्छ त भन्ने तपाईँहरू हेर्न चाहनुहुन्छ भने कम्पिटिसनमा लानुहोस्, हेर्नुहोस्। तर त्यो भनेको म्यान्डेटरी चाहिँ होइन, त्यो तपाईँहरूकै डिसिसनमा हो, हामीले जे देखेका छौँ त्यो कुरो तपाईँहरूलाई एउटा सेयर गरिदिएको हो भनेर हामी त्यसरी भन्छौँ। त्यस कारणले कम्पिटिसनमा जानको लागि भनेको एभ्रीबडी can go, जो पनि जाँदा हुन्छ,
okay, जाँदा हुन्छ त प्यारेन्ट्सले चाहिँ एलाउ गर्नु पऱ्यो, उनीहरू कन्फिडेन्स हुनु पऱ्यो।
एलाउ गर्नु पर्यो। हजुर, फेरि यस्तो हुन्छ, अहिले हामीले कम्पिटिसनमा जाँदाखेरि भनेको जुन डोजो कोच हुन्छ ऊ जानै पर्छ भन्ने चाहिँ होइन क्या, त्यो मेरो जिम्मेवारी होइन, दायित्व होइन। खासमा भन्नुपर्छ भने बाहिरको क्लबको प्र्याक्टिस के हुन्छ भन्दा उसले डोजोमा ट्रेनिङ गराउँछ कोचले, अनि प्यारेन्ट्स र एथलेटिक्सले नै नानीहरूले नै कहाँ छ कम्पिटिसन भनेर खोज्ने उनीहरूले, अब यो वर्ष कतिवटा गेमहरू हुन्छ अनि प्यारेन्ट्सले लिएर जाने हो त्यहाँनिर। तर हामी भुटनिस कम्युनिटीमा हामी के गरिरहेछौँ, एभ्री डोजो कोचहरूले चाहिँ त्यो जिम्मेवारीभन्दा माथि उठेर होइन, किनकि हामी निस्वार्थ सर्भिस दिइरहेछौँ नि त, हाम्रो त सपना छ नि त। अनि त्यो भएर हामी चाहिँ के गर्छौँ भने हामी आफै गइदिन्छौँ क्या नानीहरूलाई लिएर, अनि आफै गएर दिनभरि अब 3 दिन 4 दिन खट्नुपर्ने हो कि डोजोमा त ट्रेनिङ भयो भयो, इभन कम्पिटिसनको फिल्डमा गएर पनि गाइड गरेका छौँ हामीले, उसलाई मेन्टल सपोर्ट भयो होइन, हरेक कुरोमा उसलाई सपोर्ट दिनुपर्ने हुन्छ त्यहाँनिर। हौ त्यो जिम्मेवारी लिएर हामीले गरिरहेका छौँ, तर हाम्रो त्यो जिम्मेवारीमा चाहिँ पर्दैन। यदि मलाई जानु मन लागेन भने म जाँदिनँ भने पनि कसैले केही भन्नु मिल्दैन, के प्यारेन्ट्स लिएर जाँदा भयो।
प्यारेन्ट्सले लिएर जाँदा भयो।
तर हामी त्यो जिम्मेवारी भन्दा अझै माथि उठेर होइन, यो मेरो नानी है, चाहे ल जस्तै उता हो हामीले देखेको, मैले देखेको सपना हो, यो नानी नै म हो होइन, जर्जियाको नानी छ भने त्यो नानी मेरो नानी हो नि, अर्को डोजोको छ भने हाम्रो नानी हो नि।
मैले देखेको सपना हो यो, होइन त? नानी हो नि, हो नि।
त्यो त हामीले त्यो जिम्मेवारीभन्दा माथि उठेर एकदम सपोर्ट दिनुपर्छ भन्ने एभ्री डोजो कोचहरूमा हाम्रो यो त्यो खालको हाम्रो माइन्डसेट छ क्या।
अनि त्यही भएर हामी चाहिँ लागेर जान्छौँ, लागि पर्छौँ, टिमको लागि बस्छौँ। अनि प्यारेन्ट्सहरूले पनि त्यो कुरोहरू बुझिराख्नु भएको छ।
बुझिराख्नु भएको छ नि।
हजुर।
वा, कति राम्रो कुरा। गाइस, मैले त धेरैचोटि भने, I still wanna see you in national television, होइन, गेम खेलिरहेको। अनि keep up the good work and one second congratulation, बधाई छ, एकदमै ठुलो मनदेखि बधाई छ, होइन। तिमीहरूलाई केही दिन नसके तापनि पिजन फेदर स्टुडियोले एउटा सम्मान जहिले पनि दिन्छ, होइन। अनि तिमीहरू तिनजना मात्रैले होइन, यो एचिभमेन्ट तिमीहरूको मात्रै एचिभमेन्ट होइन, यो सबै हामी सबैको एचिभमेन्ट हो। त्यो भएकोले गर्दा we are so proud of you guys and keep up the good work. Thank you so much for your time.
Thank you, thank you so much Pigeon Feather Studio है, हाम्रो जर्नीको कुराहरू सेयर गर्न पायौँ। सबै कुराहरू भन्नु भने त टाइमले पुग्दैन पनि थियो होइन।
अनि निम सरसँग फाल्टै बस्नु छ आज, यसो गाइडेन्सको लागि मात्रै हो, त्यही भएर निम सरसँग बेसी कुरा मात्रै भएको।
हजुर हजुर हजुर
वान टु वान त हुनैछ नि, अझै धेरै कुरा सुन्नु छ कसरी।
हजुर हुनेछ। हजुर, पहिला पनि हामीले धेरै ट्राई गऱ्यौँ तर टाइम म्यानेज नभएर होइन, तपाईँले रिक्वेस्ट गर्नुभएको थियो। अनि त्यतिखेर चाहिँ कस्तो फिल भयो भने होइन राइट टाइम छैन होला, अब त्यो भर्खर त गरिँदैछ, तपाईँले बोलाउनु चाहिँ भयो। अनि होइन पछि म यही टाइम पर्खिरहेको थिएँ, जब अब चाहिँ अब टिममा नेसनल टिममा जानको लागि हाम्रो तयारी हुन्छ, यतिखेर चाहिँ म तपाईँहरूसँग आएर सेयरिङ गर्छु भन्ने त्यो फिल थियो क्या त्यतिखेर मलाई, सोचिरहेको थिएँ। आज पुरा भयो। र प्लस अहिले अब स्टुडियोमा हाम्रो तिनजना नानीहरू मात्रै छ। यहाँ के भन्न चाहन्छु, हामी तिनजना नानी जस्तो प्रत्येक डोजोमा धेरै बच्चाहरू छन् क्या। म त जहीँ डोजोमा जान्छु नानीहरू देख्छु, प्रत्येक बच्चा च्याम्पियन देख्छु कि, एकदम एभ्री बच्चाहरूमा त्यो ब्लड छ, उनीहरू म च्याम्पियन हुन्छु, म त्यहाँ जानुपर्छ भन्ने त्यो ड्रिम त्यो उनीहरूले बनाइसकेको छ क्या।
हुनुहुन्छ, हो नि, हो नि,
त्यो डिस्काले त्यति चाहिँ हामीले एउटा बच्चाहरूलाई त्यो प्लेटफर्म हो त्यो चाहिँ दिएको छौँ।
बनाइसकेको छ कन्फिडेन्स।
अनि अहिले चाहिँ अब तपाईँको स्टुडियोमा नआँटेर तिनजना मात्रै हो, तर धेरै छ यस्तो च्याम्पियनहरू हाम्रो डोजोहरूमा।
फ्युचरमा हामी आफै डोजोमा आएर, होइन, डोजो क्लासमै आएर अर्को अर्को पालिदेखि सानो केही यसो, अब यो केही पनि होइन, अब न यसले केही पाउँछ, एउटा यसो मोटिभेसन हाम्रो खेलाडीहरूलाई।
एक्ज्याक्टली।
अनि यसरी अरू पनि अरू अरू संस्थामा पनि, कुनै पनि संस्थाहरूमा, अब डान्समा, अरू अरू केही कुराहरूमा नानीहरू आफ्नो नानीहरूले राम्रो अचिभमेन्टहरू गरेको छ र यदि केही सेयर गर्न मन छ भने Pigeon Feather Studio is there for you guys, होइन। तपाईँहरू सबैले सम्पर्क गर्न सक्नुहुन्छ। अब यसरी गफ गरेको यस्तो बनाएको चाहिँ कहीँ न कहीँ केही खर्च पनि लाग्दैन, तपाईँहरूको समय मात्रै हो, होइन। तपाईँहरू आइदिनु मात्रै पर्छ यहाँनिर, समय मिलाएर, हाम्रो स्केड्युल मिलाएर। अनि तपाईँहरूका सबैको स्टोरी सुन्न मन छ, धेरै सानोदेखि वृद्धासम्मको पनि कथा सुन्न मन छ। अनि मेरो सायदै अहिलेसम्मको एकदम यङ्गेस्ट टिम होला यो टिम, होइन, एकदम नयाँ team. Mohan, do you have anything to add brother? And big stage, होइन? अनि yeah, thank you once again.